सञ्चालन गर्नुहुने यहाँका लिडर उपलिडरहरूलाई सर्वप्रथम त हृदय मनदेखि नै धन्यवाद गर्न चाहन्छु। राजु सर अनि म्याम सबैलाई। हामी महिनौ दिन आफ्नो छुट्टीलाई पनि अब रेस्ट गर्ने दिनलाई पनि रेस्ट होइन, मेरो सबै दुःख पीडाहरू चाहिँ म यहाँ एकदम रिल्याक्स तालले परमेश्वरको अगाडि चाहिँ गएर चाहिँ एकदम म इन्जोय गर्छु, मेरो परमेश्वरलाई सुनाउँछु भनेर चाहिँ आउनुहुने सम्पूर्णलाई चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाममा। सर्वप्रथम त यहाँ सम्पूर्णलाई चाहिँ मेरो परिचय दिन चाहन्छु, किनकि मेरो नाम चाहिँ राजेन्द्र थोकर, हाल घर चाहिँ काभ्रे, काभ्रे खनिखोला। अनि हाल अहिले कतारमा छु, 6 वर्ष पुगेर 7मा रनिङ छु। त्यो पनि ईश्वरलाई धन्यवाद दिन्छु। हामी सुखले कोही पनि बिर्सिँदैनौँ। हो, ईश्वर, मैले ईश्वरलाई चिनेको, भित्री मनदेखि चिनेको भन्दा पनि मैले ईश्वर सच्चाइ के हो, सबभन्दा ठुलो चाहिँ मैले सच्चाइ के हो भनेर चाहिँ चिनेको चाहिँ धेरै अगाडि थियो, तर विश्वास भनेको चाहिँ एकदमै कम। हाल आएर 2 हप्ता भएको छु। परमात्मा पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद दिन चाहन्छु, किनकि ढिलै भए पनि म सही ठाउँमा सही जग्गामा उभिएको छु तपाईँको किनकि सबै ईश्वरले परमेश्वरले भन्नुहुन्छ नि, को संसारको सबै चिजले एक दिन मैसँगै डोर्याउनुहुन्छ क्या, किनकि सच्चाइ भनेको चाहिँ एउटै मात्रै हुनुहुन्छ परमात्मा परमेश्वर पिता, किनकि अरू सबै कुरा डोर्याउनुहुन्छ। मेरो गवाई चाहिँ यस्तो छ, यस्तो छ कि गवाई अब कसरी प्रकट गर्नु। परमात्मा पिता हजुरलाई चाहिँ अनगिन्ती धन्यवाद दिन चाहन्छु। गवाई सुनाउन अगाडि हाम्रो केन्द्रीय लिडर भनौँ न, सच्चाइ मार्गद्वारा चाहिँ विभिन्न देश विदेशदेखि लिएर सम्पूर्णलाई हरेक समस्यामा, हरेक पीडामा, दुःख गरिबदेखि लिएर हरेक समस्यामा दलदलमा फसिरहेका सबैलाई चाहिँ ईश्वर एकदम ईश्वर फ्रीमा, त्यो पनि फ्रीमा होइन, कुनै पनि अब भनौँ न एकदम कसैलाई जबरजस्ती नगरिकन चाहिँ एकदम स्वच्छ मन्दिरको रूपमा चाहिँ हाम्रो सच्चाइ केन्द्र नेपाल चाहिँ दर्ता गरे। उहाँहरूले सच्चाइ केन्द्रको चाहिँ एकदम ईश्वरीय मार्ग दिनुहुने सुशीला म्याम, प्रकाश सर, उहाँको फ्यामिलीहरूलाई चाहिँ एकदम हृदयदेखि नै भन्न चाहन्छु। जहाँ भए पनि होइन, उहाँहरूलाई चाहिँ सधैँभरि ईश्वरको भरपुर आशिष। अब मेरो गवाई चाहिँ स्टार्ट गर्न चाहन्छु, किनकि मेरो फ्यामिली, मेरो स्मल एकदम एकदम सानो सानो फ्यामिली छ। फ्यामिलीमा लगभग लगभग मेरो फ्यामिलीले ईश्वर चुन्नुभएको चाहिँ 4 वर्ष भयो। आज आएर मैले पनि चुन्न पाएँ। मेरो एउटा छोरा छ, मात्र एउटा छोरा हो, मम्मी ड्याडी हुनुहुन्छ, अरू सबै फ्यामिली हुनुहुन्छ। अनि 4 वर्ष अगाडि म यहीँ कतारमै हुँदाखेरि मेरो छोरा एकदमै बिमारी, किनकि म आउँदा एकदम 3 वर्षको छोडेर आएको थिएँ मैले, एकदमै राम्रो थियो मेरो छोरालाई, केही भएकै थिएन। जब म कतार आइपुगेँ, कतार आएर स्यालेरी त त्यस्तै हो, काम यस्तै हो, थोरै भए पनि स्यालेरी कमाएर घर पठाइदिन्थेँ। जब म आएको 1 वर्ष लागेपछि छोरा एकदम बिमारी हुने, हस्पिटलतिरहरू एकदम हरेकतिर साह्रो, मेरो श्रीमतीले चाहिँ एकदम जताततै डोहोऱ्याउने, मैले सोच्नै सकेको थिइनँ कहाँ लगेर ठिक हुन्छ भनेर। राति नभनिकन दिन नभनिकन भौतारिएर हरेक हुन्छ, झाँक्री धामीदेखि लिएर हस्पिटलदेखि लिएर रातको रात फोन गरेर कति एकदमै टेन्सन, एकदमै तनावहरू दिनुहुन्थ्यो। किनकि अनि कहीँ गएर पनि 1 महिना 2 महिना ठिक हुने बच्चालाई, अहिले ठिक छ, हामी झाँक्री गरेर लग्यो, एक महिना जति ठिक हुने, फेरि कतिखेर के हुन्छ थाहै नहुने, एकदमै यस्तो गाह्रो बनायो कि मेरो छोराले। अन्तिममा आएर उहाँले कहाँबाट कहाँबाट मेरो श्रीमतीले चाहिँ यो सच्चाइ केन्द्र भन्ने एउटा हाम्रो ईश्वर मार्ग चाहिँ भेट्नुभएछ। फेरि पनि म उहाँ ईश्वरलाई चाहिँ करोड करोड धन्यवाद दिन चाहन्छु। कहाँबाट कहाँ भौतारिँदा भौतारिँदा मेरो श्रीमतीले चाहिँ एउटा सच्चाइ केन्द्रको शाखा भेट्नुभएछ र उहाँ लानुभएछ। अनि उहाँ लगेर चाहिँ अब धेरै कुराहरू सबै नभएपछि अन्तिममा अब भजन गाउने एउटा सच्चाइको भजन छ, त्यहाँ जाउँ भनेर चाहिँ मेरो छोरा र श्रीमतीलाई चाहिँ त्यहाँ चिन्जान एउटा म्यामले लिएर जानुभएछ। अनि कहीँ गएर केही नभएपछि मेरो म्यामले अनि लिएर जानुभएछ। अनि त्यहाँ गएर ग्रहण चङ्गाइ गर्नुभएछ। ग्रहण चङ्गाइ गरिसके पछाडि अनि भोलिपल्ट अलि ठिक हुने, अनि पर्सिपल्ट अलिक ठिक हुने, अनि त्यहाँबाट विश्वास गर्न थाल्यो। किनकि अन्त त सबै ठाउँमा विश्वासै टुटिसकेको थियो मेरो श्रीमतीको र मेरो बाबुको। जब त्यहाँ पुग्यो मेरो छोराले, मैले त यहाँबाट मलाई फोन गर्थ्यो, हामीले भेट्यो नि, उपचार भेट्यो, तपाईँ नआत्तिनु, उपचार त भेट्यो, न त पैसा चाहिन्छ न त के नै चाहिन्छ, हामीलाई उपचार भेट्यो, छोरा बाबालाई एकदम ठिक छ, तपाईँले बाबालाई सोध्नु त भन्यो। अनि बाबालाई अनि मैले सोधेँ, त्यतिखेर मैले के थाहा, मलाई ईश्वर भनेको के हो मलाई केही थाहा थिएन। अनि बाबालाई मैले सोधेँ के छ बाबु तिमीलाई ठिक छ भनेर सोद्धाखेरि त ईश्वरलाई धन्यवाद बाबा मलाई एकदमै ठिक छ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट मैले फेरि प्रश्न गरेँ, बाबालाई नगरे पनि मेरो श्रीमतीलाई गरेँ, के हो त ईश्वर भनेको के हो अनि सच्चाइ केन्द्र हो भन्यो भने। अनि त्यतिखेर फेरि यस्तो लफडाहरू पनि चलिरहेको थियो 4 वर्ष, विगत 4 वर्षतिर अलि यसो सच्चाइको बारेमा चाहिँ केन्द्रदेखि लिएर सबैतिर लफडाहरू चलिरहेको थियो। अनि त्यहाँबाट मैले राम्रोसँग बुझ, अनि मैले भने तिमीहरूको लागि ठिक हुन्छ भने जुनसुकै बाटो त तिमीहरू हिँड, सही बाटो हिँड, गलत बाटो नहिँड भनेर चाहिँ मैले भने। हाम्रो फ्यामिलीलाई ठिक हुन्छ भने नि सबै तिमीहरूले जे रोज्छौ म त्यसमा एकदम खुसी छु, ईश्वरलाई धन्यवाद म एकदम खुसी छु भने। उहाँहरूले पनि भने मलाई तपाईँ चाहिँ खुसी हुनुपर्छ, हामीले चाहिँ भेटिसक्यो, हामीले सही बाटो भेट्यौँ। हिजोको दिनमा हामीले बाटो बिर्सेर चाहिँ हरेक ठाउँतिर खोजिरहेको रहेछौँ, हामी भौतारिने हौँ, हामीले अहिले चाहिँ भेट्यौँ भनेर भन्नुभयो। मैले त्यहाँबाट ठिक छ नि त, त्यसो भए ठिक छु, म नि विश्वास गर्छु भनेर चाहिँ। अनि आज चङ्गाउँछु भोलि चङ्गाउँछु, तपाईँ पनि ग्रहण गर्नु न, हामी चङ्गाइदिन्छौँ। मलाई पनि केही हल्का हल्का समस्या त भइरहन्थ्यो होइन, तर पनि आज चङ्गाइदिन्छु भन्नुहुन्थ्यो। तर पनि होइन किन चङ्गाउनु पऱ्यो, मलाई ठिक छ भन्दै मैले चाहिँ लुकाइरहेँ होइन, ग्रहण गर्न दिएनौँ। सुसमाचारहरू धेरैबाट मैले खोजेँ हो, त्यहाँदेखि मेरो फ्यामिलीलाई ठिक हुन्छ भने मैले त्यो सबै युट्युबमा खोजेँ, यस्तो सबै चिजहरू भेटेँ, राम्रो चिजहरू पनि देखेँ त्यहाँ। किनकि शैतानहरूले नराम्रो पनि लेखिदिनु सकिन्छ नि त, न्युजहरूमा नराम्रो लेखिदिने, अनि त्यहाँ कमेन्टहरू नराम्रो देखिने। तर मैले सबै डिटेलहरू सबै हेरेँ, तर पनि सबै अब तर मैले भित्री आत्मीयदेखि भने मैले विश्वास गरेको थिइनँ त्यतिखेरसम्म। धन्यवाद परमेश्वर प्रभु ईश्वरलाई। अनि त्यहाँबाट जब म अस्ति मात्रै 3 महिनाको लागि छुट्टी गएँ घर। म छुट्टी जाँदाखेरि पनि घरमा सबैजना खुसी हुनुहुन्थ्यो। म अब लगभग लगभग 5 वर्ष पछाडि घर गएको थिएँ छुट्टी। मेरो फ्यामिली सबैजना खुसी हुनुहुन्थ्यो, छोरा सबै हुनुहुन्थ्यो। अनि हप्तामा 2 दिन चाहिँ उहाँहरू अब महिमामा जोड्नु लागि जानुहुँदो रहेछ, बुधबार र शनिबार। अनि मैले भने जहिले जानुपर्छ, जहिले त होइन, हामी त जान त जहिले जान चाहन्थ्यौँ बाबा, तर किनकि हामीसँग काम छैन, टाइम छैन, हामीसँग हप्तामा 2 दिन छ। अनि बाबुले अनि मेरो त शनिबार मात्रै छु, शनिबार छुट्टी। अनि शनिबार छुट्टी त मसँग घुम्न जाने होइन छोरो भन्दा पनि होइन म त सच्चाइ जान्छु बाबा, होइन म सच्चाइ जान्छु, बरु अरू दिन म बाबा जान्छु भन्दै ईश्वरलाई धन्यवाद गुरु मसीहको नाउँमा। अनि मेरो छोराले त्यस्तो भन्नुहुन्थ्यो, हिँड्नु न बाबा तपाईँ पनि भन्यो। परमात्मा पिता, किनकि मैले त्यतिखेरसम्म पनि ईश्वरलाई विश्वास गरेको थिइनँ कि त्यतिखेरसम्म म गएन। जाऊ बाबु तिमीलाई ठिक हुन्छ भने, तिम्रो लागि तिमीहरूको मम्मी तिमीलाई सबैले ठिक भने मलाई पनि ठिक भइसक्यो, म जानुपर्छ भने के छ र भनेर मैले चाहिँ मानेको थिइनँ। अनि होइन मेरो लागि भए पनि हिँड्नु न बाबा भन्दा समेत मैले त्यतिखेरसम्म विश्वासै गर्न सकेन कि परमात्मा पिता। आज आएर मलाई यस्तो अदालतमा आएर चाहिँ आज मैले विश्वास गर्नु पऱ्यो, तपाईँको हातमा हालतमा आएर तपाईँसँग चाहिँ बिन्ती बिसाएर तपाईँको पछि यस्तो हालतमा आएपछि मैले सोचेँ कि त्यतिखेर म चिनेको भए आज मलाई यस्तो हालत पनि आउँदैन थियो कि जस्तो लाग्यो परमेश्वर यीशु मसीहको नाउँमा। त्यो पनि धन्यवाद दिन चाहन्छु। मलाई यस्तो हालत पनि आज आउँदैन। मेरो बाबुले त्यतिखेर चाहिँ जाउँ न बाबा आज जाउँ ग्रहण गरौँ, भजन सुनौँ, सबै ठिक हुन्छ भनेर चाहिँ त्यतिखेर ग्रहण गरेको भए आज मलाई यो हालत नआउनु पनि सक्थ्यो कि। प्लिज गुरु यीशु मसीहको नाउँमा करोड करोड धन्यवाद भन्न चाहन्छु छोरालाई पनि। अनि यसरी नै बाबुले त्यसो भनेर यस्तो उत्साही हुने, बच्चादेखि लिएर उत्साहित भइरहन्थ्यो। अनि तर पनि मैले विश्वास लिन सकेको थिइनँ, किनकि यो विश्वास हुँदैन, किन यो सच्चाइ हो नि त। सच्चाइमा, सच्चा बाटोमा कसैले पनि सितिमिति विश्वास गर्नलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या, किनकि सत्य बाटो हुनलाई गाह्रो छ यो अहिलेको दुनियाँ, सब छली छ, फट्टा छ। किनकि एकदम सही बाटोमा हिँड्नलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यसैले बाबुले त्यस्तो भन्दा पनि मैले मानेको थिइनँ। श्रीमतीले त कतिचोटि मलाई भन्नुभयो हिँड्नु भनेर, तर पनि मैले भएन। त्यत्तिकै मैले 2 महिना टाइम त्यत्तिकै बिताएर म फर्केँ, दोहा कतारमा फर्केँ, हाल फर्केँ, छुट्टी फर्केर आएँ। जब म आएर एक हप्ता पछाडि मलाई हालत सुरु हुन थाल्यो। जुन विगत 12 वर्ष पछाडि अगाडिको मेरो हालत फेरि दोहोऱ्याउन थाल्यो, शैतानले मलाई दोहोऱ्याउन थाल्यो। तर पनि मैले हस्पिटल गएँ, चेक गरेँ, यताउति गरेँ, सब ठिक छ भन्यो। तर पनि मलाई के के मेरो मनमा त थाहा छ नि त, म पीडा त मसँग छ नि त, डक्टरलाई ठिक छ भन्यो भन्दैमा म मेरो सबै मनमा के भइरहेछ, मेरो शरीरमा के भइरहेछ भनेको त मलाई मात्रै थाहा छ होइन। तर पनि मलाई ठिक भएको थिएन। अनि त्यहाँबाट मैले भौतारीदेखि भरे घरतिर सबैतिर फोन गरेँ, अनि त्यहाँबाट घरबाट चङ्गाउन थालेँ। अनि त्यहाँबाट मैले विश्वास, त्यहाँबाट चाहिँ अलिअलि विश्वास गरेर चङ्गाउन थालेँ। अनि घर म चङ्गाइदिन्छु भन्यो, चङ्गाउनु भयो, घरबाट म्यामले नै चङ्गाउनु भयो। अनि मलाई त एकदम ठिक होला जस्तो के, एकदम फिल, एकदम ठिक, एकदमै भित्री मनदेखि नै शीतल भएर आयो, शीतल भएर आयो है। अनि मैले कता कता हो कि साँच्ची हो कि क्या हो जस्तो पनि मलाई फिल भयो क्या भित्री मनदेखि, किनकि मसँग छ नि त पीडा, कस्तो दुखिरहेको थियो, कस्तो पीडा भइरहेको थियो, पोलिरहेको थियो, मेरो जुन शरीरको अङ्गमा समस्या थियो, जसरी पोलिरहेको थियो होइन। मेरो चाहिँ म्यामले घरबाट चाहिँ चङ्गाउँदाखेरि यस्तो पोलिरहेको थियो होइन, तर पनि एकदम नम्मन भएर होइन, पसिनाद्वारा चाहिँ कटिरहने जस्तो गरी फिल भयो, एकदम शीतल फिल भयो। अनि त्यहाँबाट म्यामले भन्नुभयो, ल अब चाहिँ तपाईँले शनिबारको दिन ग्रहण गर्नुपर्छ भन्यो। ओके, म एकदम रेडी भएँ, एकदम खुसी भएर चाहिँ त्यसलाई धन्यवाद दिन चाहन्छु, म रेडी भएँ। अनि त्यहाँबाट अनि शनिबार कहिले आउँछ भनेर मलाई चाहिँ, किनकि पीडा मसँग थियो, मैले चाहिँ कहिले शनिबार आउँछ भनेर चाहिँ भौतारी देखेको थियो। अनि त्यहाँबाट शनिबार आउनुभयो। शनिबार आएर मैले ड्युटीबाट पनि हतार हतार आएर ब्रेक टाइममा आएर अनि त्यहाँबाट छेलिक यता गीता म्याम हुनुहुन्छ, गोदावरीबाट एउटा शाखा चलाउनुहुन्छ गीता म्याम, मेरो फ्यामिलीहरू उहाँहरूले चलाउनुहुन्छ, ग्रहण गरिदिनु हुने उहाँहरू म्यामलाई पनि अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँले चङ्गाइदिनु भयो। अनि पहिला त ग्रहण गरिदिनु भयो, हेर्नुहोस् सर तपाईँ नआत्तिनुहोस्। त्यतिखेरसम्म उहाँले मेरो शरीरको मेरो चाहिँ जुन फेसको चाहिँ उहाँले देखिसक्नु भएको थियो, मलाई एकदम गाह्रो भइरहेको छ भनेर चाहिँ उहाँले म्यामले पनि देख्नुभयो, किनकि भिडियो कलबाट चाहिँ मलाई चङ्गाइदिनु भएको थियो अनि ग्रहण गरिदिनु भएको थियो गीता म्यामले। अनि त्यहाँ सर नआत्तिनुहोस् भनेर चाहिँ उहाँले मलाई ग्रहण गरिदिनु भयो। ग्रहण गरिसकेपछि एकदम शीतल हुनुभयो होइन, एकदम शीतल भयो क्या मलाई। अनि शीतल भयो, शीतल भएपछि सर तपाईँ पनि त्यहाँ शाखा छ कतार, तपाईँ एकदम महिमामा जुड्नुहोस्, तपाईँले केही भएकै छैन, तपाईँले बाटो मात्रै बिर्सिनु भएको छ, तपाईँ त्यहाँ हाम्रो दोहामा पनि छ नि, दोहा कतार सबै कति सब देशहरूमा अहिले सबैतिर छ नि ईश्वरको चाहिँ हाम्रो मार्ग, ईश्वरको चाहिँ वचनहरू सबै महिमाहरू सबैतिर हुन्छ। त्यहाँ तपाईँलाई म जसरी भए पनि नम्बर खोजेर त्यहाँको महिमामा जुडाइदिन्छु भनेर चाहिँ त्यहाँ गीता म्यामले भन्नुभयो। अनि उहाँले 2 दिन पछाडि हट्ट ईश्वरलाई धन्यवाद, राजु सरको यहाँको लिडर भनेर चाहिँ राजु सरको नम्बरहरू पठाउनु भयो। अनि मैले राजु सरलाई पनि कल गरेँ, मेसेज गरेँ, अनि उहाँले रिप्लाई दिनुभयो। त्यो पनि ईश्वरलाई धन्यवाद सुमति ग्राउन्डमा येशूको नाममा। अनि त्यहाँबाट अनि म कसरी कहिले जुड्छु, कहिले चाहिँ सच्चाइमा कसरी आउने भने मैले अनि युट्युबतिर हेर्दै, मलाई जतिखेर समस्या हुन्थ्यो मैले युट्युबतिर हेर्दै अनि सर म्यामको वचनहरू होइन, चङ्गाइहरू सबै सुन्दै सुन्दै मलाई निन्द्रा लाग्दैन थियो। जब सर म्यामको शिक्षा वचन भयो, सबै वचनहरू भयो, अझै पनि मलाई होइन जतिखेर समस्या आउँछ मैले युट्युब खोलेर, किनकि म त नयाँ हो नि त, अहिलेसम्म मलाई चङ्गाइ कसरी चङ्गाउने, कसरी चाहिँ आफ्नो प्रार्थना गर्ने भन्ने कुरा, ईश्वरमा चाहिँ विश्वास गऱ्यो भने चाहिँ केही चाहिँदैन रहेछ कि, किनकि अरू चिज भनेको हामीले वस्तुमा खोजिँदो रहेछ, अरू एक्लै अर्कामा खोजेर चाहिँ हामीलाई केही पाइँदैन, किनकि आफ्नै आत्मालाई खोज्नु पर्ने रहेछ। ईश्वर कहाँ बस्नुहुन्छ, सच्चाइ कहाँ हो भनेर चाहिँ मैले धेरैचोटि ट्राई गरेँ कि यो सच्चाइ के हो त, खोज्ने चाहिँ कहाँ छ भनेर चाहिँ लास्टमा खोज्दाखेरि चाहिँ आफूसँगै रहेछ त, सच्चाइ आफूसँग छ, किन अरूलाई खोज्ने भनेर चाहिँ मैले भित्री मनदेखि आएपछि झन् आनन्द आयो, झन् आनन्द आयो। त्यसैले यो बाटो देखाउनु हुने सम्पूर्ण लिडरहरू र यो सुसमाचार सुनाउने सर म्यामहरू लगायत विदेश देश विदेशदेखि लिएर हरेक ठाउँहरूमा जसरी अलपत्र परिरहनु भएको छ, हरेक समस्याहरूले झेलिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो सुसमाचारहरू चाहिँ जसरी हुन्छ जल्दी छिटोभन्दा छिटो होइन, एकदम छिटोभन्दा छिटो उहाँहरूको सामु चाहिँ समस्या चाहिँ पुर्याइदिनु भयो भने, किनकि ईश्वर सबैलाई चाहिँ फल दिनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। त्यसैले हरेक समस्याहरू अझै पनि आइरहेको छ, किनकि उहाँ म्यामले पनि मलाई जुन म्यामले ग्रहण गर्नुभएको थियो, उहाँ म्यामले भन्नुभएको थियो, किनकि तपाईँलाई झन् समस्या आउनुहुन्छ सर फेरि, किनकि तपाईँ भर्खर नै तपाईँले अगाडिदेखि थाहा पाउनुभयो ईश्वर भनेको के हो, तपाईँले थाहा पाउनुभयो, तर पनि विश्वास गर्नु भएन, मैले ग्रहण गरिदिएँ। अब तपाईँले अझ बाटोमा झन् समस्या आउन सक्छ, विश्वास गर्नुहोस्। तपाईँले विश्वास गर्दा गर्दा झन् शैतानहरूले तपाईँलाई चाहिँ एकदम गाह्रो बनाउनुहुन्छ। त्यसको लागि तपाईँ स्ट्रङ हुनुपर्छ, आफै स्ट्रङ भएर ईश्वरलाई चाहिँ माग्नुपर्छ, एक मन, एकदम एक मन भएर अगाडि बढ्नुपर्छ। सर तपाईँलाई समस्याहरू आउनुहुन्छ, त्यसैले त्यो समस्याहरूसँग चाहिँ लड्नको लागि चाहिँ प्रार्थना गर्नुपर्छ भनेर चाहिँ हाम्रो गीता म्यामले भन्नुहुन्थ्यो। त्यही भएर आज त्यही बाटोमा हिँड्दैछु। आज मात्रै होइन, हामी कति दिन बाँच्छौँ मलाई थाहा छैन, हामी अब सबै एक दिन त गइहाल्नुहुन्छ होइन, भोलि हुन्छ आज हुन्छ, त्यो ईश्वरले जान्नुहुन्छ। तर पनि जुन मैले अन्तिममा आएर ईश्वर भनेर ईश्वर चिने, परमात्मा पितालाई चिने, अबको दिनदेखि लिएर जतिन्जेलसम्म मेरो धड्कन छ, मेरो सास हुन्जेलसम्म म यहाँ हुन्छ हुँदैन, जहाँ कहाँ जहाँ हुन्छ पनि, जहाँ भए पनि यो परमात्मा पितालाई चाहिँ म मनबाट कहिले पनि निकाल्दैन। मेरो सासमा, मेरो हृदयमा, मेरो जहाँसुकै भए पनि परमात्मा पितालाई चाहिँ मेरो हृदयमा राखेर अघि बढ्नेछु। यो गवाही यति मात्रै होइन, गवाहीहरू धेरै छन् मेरा, किनकि यहाँ समयको पनि अभाव छ। किनकि अब दोहामै अब यहाँ यस्तो महिमा हुँदो रहेछ भन्ने कुरा चाहिँ ईश्वरले जुडाइदिनु भयो। फर्स्ट दिनमा ईश्वरले मेरो गवाही प्रकट गर्नलाई चाहिँ एकदम चान्स मिल्यो मैले होइन, किनकि यो त एकदम कम मात्रामा मिल्थ्यो। सुरुको दिनमा मैले आफ्नो गवाही प्रकट गर्न पाएँ। त्यसैले सबैले विश्वास गर्नुहोस्। हो, हिजोको दिनमा मैले पनि अलि छिटो विश्वास गरेको भए यो सायद यो हालतहरू आउँदैन थियो, कसै पनि हालत आउँदैन। हो, सबैलाई समस्या पर्छ, तर हामी कहिले पनि अरूसँग चाहिँ निर्मित नहुनु। यो चाहिँ म आफैले अहिले जब ईश्वर चिने त्यहाँबाट चाहिँ मैले थाहा पाएँ कि तिमी एक्लै छैनौ, म मात्र छौ, तिमीसँग म छौ, तिमी र म भएपछि त के चाहियो, को चाहियो, कोही हुँदैन, तिमी र म मात्र हो क्या। अरू भने चिज जोडिने हो, कसैबाट कनेक्ट हुने हो, जोडिने हो, चाहे राम्रो होला नराम्रो होला त्यो अलग हो, तर राम्रो होस् नराम्रो होस् तिमी र म मात्रै हो। तर तिमीले बुझ्नु सक्नुपर्छ मलाई, सुत्दाखेरि उठ्दाखेरि होइन हरेक चिज हुन्छ। छोरा छन् भन्छन्, छोरी छन् भन्छन्, बाबा आमा छन् भन्छन्, हो मैले किनकि त्यो अलग पार्ट हो क्या। हामीलाई बनाउने त को हो त? परमात्मा पिता रहेछ। मैले आज आएर थाहा पाएँ, हिजोको दिनमा थाहा पाएको भए म आज आएर यस्तो फिल भइरहेको छु कि मलाई परमात्मा पिता, मैले हिजोको दिन जुन दिनदेखि मैले बा आमा भनेर जुन शब्दहरू बोल्न आउँथेँ नि, त्यतिखेरबाट पनि जो बा आमा भनेको छुट्टै शब्द हुनुहुन्छ होइन, तर पनि जतिखेर मलाई सृष्टिले चाहिँ मलाई बाहिर आइसके पछाडि चाहिँ जुन हामी बोलचाल भएपछि चाहिँ मलाई ईश्वर भनेर चाहिँ त्यतिखेर चिनेको भए म अहिले कुन हालतमा हुन्थ्यो होला कि, म कस्तो अवस्थामा हुन्थ्यो होला भनेर मलाई यस्तो फिल भइरहेको छ कि आज होइन। पढ्दाखेरि जुन लेभलबाट पढ्दै आउँदा आउँदाखेरि हामीले जसरी 1 2 देखि चाहिँ यसरी क्रस हुँदै आउँदाखेरि त्यो लेभलदेखि ईश्वरलाई चिनेको भए म आज कहाँ हुन्थ्यो कि परमात्मा पिता। त्यसैले सबैले बच्चैदेखि नै जुनदेखि सृष्टिले नै हामीलाई बनाउने नै परमेश्वर हो भने उहाँहरूले नै जुन बच्चैदेखि नै ईश्वर हो, तिमीसँग ईश्वर छ, ईश्वर कनेक्ट भएको हो, त्यो यस्तो बुझ्यो भने चाहिँ परमात्मा पिता कसैले दुःख पाउँदैन क्या। यो चाहिँ म एकदम ढुक्कका साथ आज आएर भन्छु, ईश्वरले कहिले पनि गलत सोध्दैन, गलत दिँदैन। किनकि बच्चैदेखि हामीले चाहिँ जस धेरै ढिलो हुँदो रहेछ, किनकि हालत नआएसम्म चाहिँ, समस्या नआएसम्म चाहिँ, जब त्यही भएर त सल्लाह समस्याहरू चाहिँ नआइकन चाहिँ ईश्वरलाई नचुन्दो रहेछ। त्यसैले सबैले ईश्वरलाई विश्वास गर्नुहोस्। त्यसैले मेरो आजको चाहिँ गवाही यही टुङ्गाउन चाहन्छु। त्यसैले यहाँको उपस्थित सम्पूर्ण मेरो गवाही सुनिदिनु हुने, मेरो गवाहीबाट चाहिँ सबैले दबाई भइसक्यो भन्ने चाहिँ आशा राख्दछु। सबैले विश्वास गर्नुहोला, किनकि यो चिज कसैले कर गवाही, किनकि नेगेटिभहरू आउँछन् मनमा, नयाँ नयाँमा आउँदो रहेछ। किनकि मैले एउटा फोनबाट त यसरी मैले विश्वास गरेर अघि बढेँ भने, तपाईँहरूलाई कसैले सुसमाचार सुनायो भने त्यसलाई हेर्न गरिदिनु होला। किनकि लाग्छ यो सबै नराम्रो लाग्छ, तर जुन दिन आफूलाई पर्छ नि त्यतिखेर चाहिँ आफूले बुझिसकेपछि मात्रै थाहा हुन्छ कि हो साँच्चै रहेछ, परमात्मा पिता चाहिँ हो रहेछ, हामीसँगै रहेछ भन्ने कुरो जतिखेर फिल हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ सबैले। त्यसैले गुरु येशू मसीहको नाममा चाहिँ करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यहाँ उपस्थित हुने सम्पूर्ण म्याम सरहरूलाई धन्यवाद दिँदै गुरु येशू मसीहको नाममा चाहिँ म आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। गुरु येशू।
सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता तिमीलाई चिन्न नसकेर, मेरो पिता तिमीलाई चिन्न नसकेर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, तिम्रो आशिष परेर आस मरेको शरीर, तिम्रो आशिष परेर आस मरेको शरीर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। रहेछ सत्य वचन दुई धार भएको तरबार, रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। सुख दुःख पर्दा तिम्रै नाम लिन पाऊँ, सुख दुःख पर्दा तिम्रै नाम लिन पाऊँ, बाँकी जीवन पिता तिमीलाई नै दिन पाऊँ, बाँकी जीवन पिता तिमीलाई नै दिन पाऊँ। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना।
त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाउँमा। परमपिता परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीमा नम्र नमन व्यक्त गर्न चाहन्छु र सर हजुर म्याम हजुरमा फेरि पनि आत्मसम्मान व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन, सुख र शान्ति छाइरहन्। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाउँमा। र मलाई ग्रहण सँगै गरिदिनु हुने सिन्धुपाल्चोक जलगिनी शाखाका दुवै अगुवा रमा म्याम हजुर र नेत्र सर हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र सर हजुर म्याम हजुरमा पनि आत्मसम्मान व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहन् र सुख र शान्ति छाइरहन्। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र मलाई परमपिता परमेश्वरको सुसमाचार सुनाउनु हुने मेरो आफ्नै मिसेस जुनै अवस्थामा भए पनि उहाँलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहन् र सुख र शान्ति छाइरहन्। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र वचनमा शिक्षामा पछि परेकाहरूलाई वचनद्वारा बचाएर शिक्षाद्वारा सिकाएर अगाडि बढाउनुपर्छ भनेर अब्रत खडेर सदा सर्वदा अगाडि बढाउनु हुने हाम्रो हिरा सर हजुर हुनुहुन्छ पोखरा फुलबारी शाखाका। त सर हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र सर हजुरको घर परिवारमा परमपिता परमेश्वरको भरिपूर्ण आशिष र ईश्वरलाई धन्यवाद छ। सर हजुरमा पनि आत्मसम्मान व्यक्त गर्न चाहन्छु र यसै सच्चा केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा सदा सर्वदा उत्साहितका साथ राज्य हाँक्नुपर्छ भन्दै अगाडि बढ्नुहुने हाम्रो दुवै अगुवा राजु सर हजुर र सुस्मिता म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र सर हजुर म्याम हजुरमा पनि आत्मसम्मान व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष र यसै शाखामा हातमा हात साथमा साथ काँधमा काँध गर्दै अगाडि बढ्नुहुने हाम्रो सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर, समीक्षा म्याडम हजुर, पम्फा म्याडम हजुर र शिव सर हजुर र श्याम सर हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहन् र सुख र शान्ति छाइरहन् र यसै शाखामा आबद्ध रहनुहुने जति पनि परमपिता परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहन् र सुख र शान्ति छाइरहन्। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। यसै जगतका चारै दिशा चारै किला परमपिता परमेश्वरको आराधना गर्दै हिँड्नुहुने जति पनि अग्रज अगुवा लिडरज्यू र परमपिता परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। परमपिता परमेश्वर हजुरको राज्यमा आज आनन्दित आनन्दित हजुरले दिइराख्नु भएको छ, हरेकको जीवनमा कार्य प्रकट गरेर दिनुभएको छ र त आज हजुरको राज्यमा सभाघरमा सदा सर्वदा उत्साहितका साथ हजुरको सन्तानहरू अगाडि बढिराख्नु भएको छ। आजको दिन हामी थाकेको थियौँ, गलेको थियौँ, कहाँ गएर उद्धार पाउला, कहाँ गएर सुधार होला भनेर हामी बसिरहेको थियौँ। त त्यस बिचमा हाम्रो परमपिता परमेश्वरले ऊ बेलादेखि नै उहाँले बोलाइराख्नु भएको रहेछ, यही थाकेका बोझले दबिएका हौ, म कहाँ आऊ र ममा तिमीमा भएको जति पनि गरुङको भारी ममा बिसाऊ र त्यहाँ ममा भएको हलुका जुवा पहिरेर जाऊ, हैन। आज परमपिता परमेश्वरले ऊ बेलादेखि नै हामीले बोलाइरहेको रहेछ। त हामी चाहिँ कता तर्केर अलग अलग हिँडिरहेको रहेछ। परमपिता परमेश्वरले हामीले जन्माउनु भयो, हुर्काउनु भयो, हैन। त हामी चाहिँ परमपिता परमेश्वरलाई चाहिँ हामीले नचिनिकन अलग अलग बाटो हिँडिरहेको रहेछौँ, हैन। हामी कता कता भौतारेर हिँडिरहेको रहेछ, किनकि हामी ढुङ्गामा खोजेको थियौँ, हैन, मठ मन्दिरमा खोजेको थियौँ, हैन, आनन्द पाओस् भनेर, सुख पाओस् भनेर हामीले ढुङ्गालाई पुछेर हिँडेको थियौँ, मठ मन्दिरलाई पुछेर हिँडेको थियौँ। धामी झाँक्री कहाँ छ, हैन, धामी झाँक्रीकामा हामी हिँडिरहेको थियौँ र त्यहाँबाट कहिले पनि हामीले उद्धार पाउला, सुधार पाउला, आनन्दित होला भनेर त्यो अरूमाथि हामी विश्वास गरेर हिँडिरहेको थियौँ र हामीले कहिले पनि सुख पाएको थिएन। केही समयको निमित्त हामीलाई आनन्द भएको थियो, केही समयको निमित्त आनन्द दिएको थियो र त्यस पश्चात फेरि त्यस्तै हामीलाई भइरहेको थियो, हैन। उहाँले मेरो बच्चा तिमीहरूले बाटो बिराइरहेको छ, तिमीहरू गलत बाटो हिँडिरहेको छ, सत्यको बाटोले रोज न मेरो बच्चा हो, आओ तिमीहरूको निमित्त ढोका उघारिदिएको छु, खोज त तिमीहरूको निम्ति भेटाउनेछ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघार्नेछ र माग त तिमीहरूको निम्ति दिनेछु। म दिनेवाला परमपिता परमेश्वर छ। तिमीहरू मागेर थकाउला, तर म दिएर कहिले पनि थाक्नेवाला छैन, हैन। आज परमपिता परमेश्वरले यसरी हामीलाई बोलाइरहेको रहेछ। त हामी चाहिँ गलत बाटोमा हिँडिरहेको थियौँ। जुन दिन हामीले सुसमाचार सुन्नुभन्दा जुन दिन परमपिता परमेश्वरले चुनेको हुन्छ नि, त्यो दिन परमपिता परमेश्वरले हामीलाई सदा सर्वदा उहाँको राज्यमा यसरी जुटाउनु हुँदो रहेछ कि त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हामीलाई परमपिता परमेश्वरले उहाँको राज्यमा उत्साहितका साथ अगाडि बढाइराख्नु भएको छ, हरेकको जीवनमा काम कार्य गरेर दिनुभएको छ, हैन। हामी हिजो रोगमा थलेर बसेको थियौँ, रोगमा गलेर बसेको थियौँ, हैन। हिजो पाइल्सको रोगले थलेर बसेको थियौँ, ढाड दुख्ने समस्याले थलेर बसेको थियौँ। कहाँ गएर उद्धार होला, कहाँ गएर सुधार होला, डाक्टरकामा गयो, डाक्टरकामा दबाई खायो, हरेक दबाई खायो, हरेक कार्य गर्यो, त्यसबाट कहिले पनि छोएन। त ईश्वरलाई धन्यवाद। परमपिता परमेश्वरलाई चिन्नु पायौँ, परमपिता परमेश्वरको वचन खान पायौँ, उहाँद्वारा आएको गवाही खान पायौँ र त्यस गवाहीद्वारा आज ती पाइल जस्तो रोग र ढाड दुख्ने समस्या जस्तो रोगहरू नाश र यीशुको नाममा हटाएर दिइसक्नुभयो। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हो, हिजोको दिन मेरो पनि घरमा परमपिता परमेश्वर चिनेको मेरो पनि छोरैकै कारणबाट हो, होइन। पहिला मेरो पनि श्रीमती हुन त म त यता अल्लारे हो, होइन, उता के गर्छ कसो गर्छ मलाई थाहा थिएन। परमपिता परमेश्वरमा उहाँ पनि आफ्नो बच्चाको लागि धेरै भौतारेर हिँडेको थियो, धेरै भौतारेर हिँडिरहेको थियो, होइन। धामी झाँक्रीमा लगेर हिँडिरहेको थियो। धामी झाँक्रीले ठिक पार्नुहुन्छ भन्दै हिँड्दै गर्दाखेरि मेरो पनि बालबच्चालाई, होइन, त्यस्तै समस्या थियो। त धामीले ठिक गर्न नसकेको कुरा, डाक्टरले ठिक गर्न नसकेको कुरा आज परमपिता परमेश्वरले ठिक गरेर दिनुभएको छ। र त आज परमपिता परमेश्वरको सभाघरमा यसरी परमपिता परमेश्वरको सन्तानहरू एकजुट भइरहेको छ। र ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। त्यस पश्चात मेरो म्याडम हजुरलाई पनि पित्ताको थैलीमा पथरिया भएको थियो, होइन। त ईश्वरलाई धन्यवाद। त्यस पित्ताको थैलीको पथरियालाई संसारमा भए त डाक्टरकोमा गएर अपरेसन गर्नु पर्थ्यो, तर उहाँले अपरेसन गर्नु भएन, पितामा मन लगाउनु भयो। पिता हजुर हुनुहुन्छ, यो हजुरले मलाई सृष्टि गर्नुभयो त यो मेरो समस्या त हजुरको निम्ति केही पनि होइन, यो त हजुरले ठिक पारिसक्नुभयो, निको पारिसक्नुभयो भनेर मेरो म्याम हजुरले मन लगाएर परमपिता परमेश्वरसँग मागिरहे त आज त्यस पित्ताको थैलीमा भएको पथरियाबाट पनि छुटकारा दिनुभयो। त पिता हजुरहरूको निम्ति धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र ईश्वरलाई धन्यवाद। परमपिता परमेश्वरको राज्यमा हामी अगाडि बढ्दै जाँदाखेरि हामीसँग हालत नआउने होइन, हालत आउँछ। हालत आयो भन्दैमा हामी कहिले पनि डराउनु हुँदैन, हालतदेखि हामी भाग्नु पनि हुँदैन। पिता हुनुहुन्छ हाम्रो अगाडि। मेरो बच्चाले कतिको ममा मन लगाउँदो रहेछ हेर्नेवाला हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। र तपाईँ हाम्रो शरीरमा कुन रोगले, कुन समस्याले हामीलाई सताइरहेको छ, कि त तपाईँलाई थाहा छ कि त परमपिता परमेश्वरलाई थाहा छ, होइन। त्यो समस्या आयो भन्दैमा अरूलाई भन्दै डराउँदै रुँदै अरूसँग कहिले पनि नजानुहोला, होइन। परमपिता परमेश्वरसँग जति रुनुपर्छ परमपिता परमेश्वरसँग रुनुहोला, जति माग्नुपर्छ परमपिता परमेश्वरसँगै माग्नुहोला। हर गुहार कति माग्नु मन लाग्छ परमपिता परमेश्वरसँगै माग्नुहोला, होइन। हिजोको दिन हामी मागेर हिँडेको थियौँ, डाक्टरसँग मागेर हिँडेको थियौँ, धामीसँग मागेर हिँडेको थियौँ, लामासँग मागेर हिँडेको थियौँ। उहाँसँग भएको विद्या, त्यो विद्याले कहिले पनि सुख दिन सकेन, होइन। उहाँ हामीले विश्वास गरेर हिँडेको थियौँ, ऊ फलाना ठाउँमा फलाना झाँक्री हुनुहुन्छ र उहाँलाई चाहिँ चट्टै पार्नुहुन्छ अरे भनेर त्यो उहाँको विश्वासमा हामी हिँडिरहेको थियौँ, होइन। हो, नभएको होइन, एकैछिन हुन्थ्यो र फेरि पनि फेरि त्यही दोहोऱ्याएर आउँथ्यो, होइन। आज हामी त्यसमा दोहोऱ्याउनेमा होइन, आज परमपिता परमेश्वर पिता हजुर हुनुहुन्छ, यो समस्या हजुरको लागि केही पनि होइन, हजुरले त निको पारिसक्नुभयो भनेपछि परमपिता परमेश्वरले अनन्तकालसम्मका निम्ति उहाँले ठिक पारिसक्नुभयो। हो, हिजोको दिन हामी पाइल्सको रोगले थलेर गलेर बसेको थियो, होइन। डाक्टरकोमा हिँडेको थियो, के गरेर हिँडेको थियो, दबाई खाएर हिँडेको थियो, कहिले पनि निको भएको थिएन। तिमीले समय समयमा अपरेसन गर्नुपर्छ भनेको थियो। तर आज परमपिता परमेश्वरले चिन्यो र उहाँले उहाँको राज्यमा बोलाउनु भयो। उहाँले फेरि फनमा कुनै दबाई कुनै ऊ नगरिकन अपरेसन गरेर दिनुभयो। आज त्यो पाइल्सको रोगबाट छुटकारा दिनुभयो। को हुनुहुन्छ त? हाम्रो परमपिता परमेश्वर महान डाक्टर हुनुहुन्छ। यो संसारको डाक्टर के डाक्टर हो र? हाम्रो परमपिता परमेश्वर त्यो डाक्टर हुनुहुन्छ। हरेकलाई आनन्द दिनुहुने परमपिता परमेश्वर हुनुहुन्छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाम, होइन। आज परमपिता परमेश्वरले हरेकलाई उत्साहितको जीवन दिनुभएको छ। त पितालाई धन्यवाद छ। हरेकको जीवनमा उहाँको महिमा उदाएर दिनुभएको छ। उहाँको महिमालाई बुझ्न एकदम जरुरी छ। पितालाई धन्यवाद। परमपिता परमेश्वरको राज्यमा हामी काम गर्दै गर्दाखेरि हालत आयो भनेर कहिले पनि नडराउनु होला, कहिले पनि परमेश्वरसँग अलग नहुनु होला। हर समय परमपिता परमेश्वरलाई नै खोज्नु होला, पिता हजुर हुनुहुन्छ भनेर। हो, एउटा रुखको, एउटा फल दिने रुखलाई हेर्नुहोस्, होइन। एउटा, ईश्वरलाई धन्यवाद, आलु बखराको रुखलाई हेर्नुहोस्, होइन।
त्यो बर्खाको समयमा त्यो फलमा फलिरहेको फलहरूमा, हैन, त्यो फलिरहेको फलहरूमा आकाशदेखि आसिना पानी बर्साउँछ, हैन। त्यो फल जति पनि त्यो फलमा कमजोर थियो त्यो झऱ्यो, त्यो नष्ट भएर गयो। र जति पनि त्यो दरिलो थियो नि, त्यो रूपमा भएको दरिलो भएर बसेको फल, त्यो फल पाकेर अनन्तहरूलाई मिठास दिन सक्ने योग्यको त्यो फल बन्नु भने हो। त्यस्तै हामी पनि हुनुपर्छ। परमपिता परमेश्वरसँग हालत आयो भन्दै टाढा हुनु हुँदैन कि परमपिता परमेश्वर यो हालत त मलाई हालत होइन पिता, हजुरको आशिष आएको हो, हजुरले आनन्द मलाई दिइसक्नुभयो भनेर आत्मविश्वासको साथ हामी अगाडि बढ्नु पर्दछ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाउँमा। हो, मलाई आज बिहान मात्रै म रातिदेखि नै टाउको दुखिरहेको थियो, पिता आज त हजुरको महिमाको दिन हो, मलाई त हजुरले ठिक पार्नुपर्छ है पिता भनेर मागिरहेको थियो, हैन। अहिले त परमपिता परमेश्वरको महिमा पनि सुरु भयो, त्यो चिज पनि परमपिता परमेश्वरले हटाउनु भयो। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र ईश्वरलाई धन्यवाद। हामीले गएकोलाई मात्रै हेर्नु हुँदैन, हैन, आगोलाई पनि हामीले बुझ्न सक्नुपर्छ। हिजोको दिन मैले पनि एउटा युरोप कन्ट्रीको लागि मैले अन्धधुन्धमा मैले अब एउटा कन्सल्टेन्सीमा पैसा भरेको थियो, हैन। ईश्वरलाई धन्यवाद, ईश्वरको योजना हो यो पनि, हैन। मलाई पनि युरोप जाने लालच आएको थियो, हैन। त्यो पितालाई धन्यवाद छ, कि त पितालाई थाहा छ कि त मलाई थाहा छ, हैन। कतिखेर चाहिँ म पनि एप्लाई गरौँ र कतिखेर चाहिँ म पनि युरोपमा पुगौँ भन्ने मनको भएको थियो। हो, हामीमा त्यस्तो लालच आउँदो रहेछ, हामी लालचमा कहिले पनि हामी पर्नु हुँदैन। त पितालाई धन्यवाद छ, म त्यसरी एप्लाई गरेको थियो, ईश्वरलाई धन्यवाद। आज त्यो कन्सल्टेन्सी पनि बन्द भएछ, हैन। ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र मैले 3000 पैसा त्यसमा फसाएको थियो, तर परमपिता परमेश्वरको योजना, मेरो बच्चा तिम्रो यताबाट चुहेको छ भने नि मेरो बच्चा तिमीलाई यताबाट म भरेर दिन्छु भन्नेवाला हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ, हैन। त्यसबाट मेरो गयो के भयो त? परमपिता परमेश्वरसँग मैले मागिरहेको थिएँ, पिता हजुर नै हुनुहुन्छ, कसरी दिनुहुन्छ? हजुरले दिनुहुन्छ है पिता, म त हजुरमै भर परेको छु भनिरहेको थियो। त आज परमपिता परमेश्वरले त्यो गवाई पनि परमपिता परमेश्वरले प्रकट गरेर दिनुभयो। त पिता हजुरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा, हैन। मैले हिजोको दिन काम गर्दै आएको कामहरू घुमेको थियो, त्यो काम पनि परमपिता परमेश्वरले फेरि पनि जुटाएर दिनुभयो। त्यस पश्चात फेरि पनि कस्तो भइदियो भने एकजना साथी चाहिँ घर जानेवालामा थियो, उहाँले गरिरहेको काम, हैन। हो, हामीले सङ्घर्ष गर्नुपर्छ र हामीले पाएको पनि महसुस गर्न जान्नुपर्छ है। परमपिता परमेश्वरलाई मैले त्यही बेलामा मागिराखेको थियो र त्यही बेलामा परमपिता परमेश्वरले यसरी दिनुभयो कि त्यो सर चाहिँ कहाँको हुनुहुन्छ? पोखराको हुनुहुन्छ। पोखराको यहाँनिर धेरै व्यक्तिहरू हुनुहुन्छ काम गर्ने, होइन। उहाँले त्यो काम मलाई नै दिनुपर्छ भनेको छ र उहाँको आफ्नो व्यक्तिहरू छ, उहाँहरूले पनि दिन सक्नुहुने थियो त्यो काम, होइन। त उहाँले 2 महिनाको लागि छुट्टी जानुभएको, होइन, ईश्वरको योजना। त त्यो काम केही पनि छैन त्यहाँनिर, मैले जाने हो, थोरै पानी हालिदिने अनि अलिकति सफा गरिदिने अनि हिँडिदिने मात्रै हो, मात्रै कति 5 मिनट 10 मिनटको काम हो, होइन। मैले 3 महिना त्यो काम गर्दै गर्दै आउँदाखेरि आज उहाँले 2 महिनाको लागि जानुभएको, 2 महिनाको लागि भाइ भनेको आज 3 महिना दिनुभयो। 3 महिनामा परमपिता परमेश्वरले त्यो सबै मैले घुमेको पैसा आज धन परमपिता परमेश्वरले त्यसरी पुगा दिनुभयो। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा, होइन। हाम्रो परमपिता परमेश्वरले कता न कताबाट त्यसरी जुडाएर दिनुहुन्छ। सांसारिकमा दिने हो भने, सांसारिकको विचारमा हेर्ने हो भने त्यो मेरो लागि घाटा नै छ, तर परमपिता परमेश्वरमा मन लगाएर हेऱ्यो भने मेरो लागि अनगिन्ती अनगिन्ती आशिष छ। परमपिता परमेश्वरले यसरी दिनुहुन्छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा, होइन। आज उहाँ सर हजुर पनि छुट्टी गएर आउनुभयो र आफ्नो काम पनि सम्हाल्दै हुनुहुन्छ। अब यो आउने महिनामा मैले 3 महिनामा त्यो 3000 घुमेको थियो, 3 महिनामा मैले त्यो उठाउन पाएँ। उहाँले 3000 मात्रै घुमाएको थियो, मैले आज परमपिता परमेश्वरले 3650 रुपियाँ परमपिता परमेश्वरले मलाई पूर्ति गरेर दिनुभएको छ। हाम्रो परमपिता परमेश्वरले त्यसरी दिनुहुन्छ है। ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा, होइन। र जति पनि परमपिता परमेश्वरको सन्तानहरू हुनुहुन्छ, हामीहरू सबैजना सिक्दैछौँ, उत्साहित हुनुपर्छ, अगाडि बढ्नुपर्छ, अझै पनि यसै गरी उत्साहित हुँदै अगाडि बढ्नुपर्छ। त पितालाई धन्यवाद। समय हामीसँग अनगिन्ती छ। त ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा।
जति रोयो रुनु रोयो गयो दिन रुने, जति रोयो रुनु रोयो गयो दिन रुने, हतियार शस्त्र तिम्रो वचन राम्रो सुने, वचन राम्रो सुने। पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुग्रही पिता परमेश्वर, हाम्रा महान अनुग्रही पिता परमेश्वर। होइन त हजुर, यति महान हुनुहुन्छ हाम्रो परमपिता परमेश्वर। हामीलाई यसरी कता कताबाट जुडाएर दिनुहुन्छ त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै आजको यिनै वचन यिनै शिक्षाद्वारा हरेकको जीवनमा उन्नति प्रगतिको आशिष हरेकलाई वर्षाएर दिइसक्नुभयो त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। जति पनि मेरो मुखलाई इस्तेमाल गरेर परमपिता परमेश्वर स्वयं बोल्नुभयो, यिनै गवाई यिनै शिक्षाद्वारा हरेकको जीवनमा गवाईद्वारा दबाई भइसक्यो र वचन शिक्षाद्वारा हरेकको घर परिवारमा उन्नति प्रगतिको आशिष वर्षाएर दिइसक्नु भयो त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। आजको कार्यक्रम प्रस्तुता हाम्रो समीक्षा म्याडम हजुरलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहनु, सुख र शान्ति छाइरहनु भन्दै यसै माइक्रोफोन म्याम हजुरलाई सुम्पाउँदै म वचन पढ्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु। म गुरु येशू मसीहको महान नाममा परमात्मा परमेश्वरको आज आशिषको दिन जुटाउनु भएको छ त ईश्वरलाई धन्यवाद गर्छु। म गुरु येशू मसीह नाममा परमेश्वरको योजनाद्वारा आज परमेश्वरले चाहिँ भजन गाउनेको पिता हजुरले अगुवाई गर्नुभयो त ईश्वरलाई धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाममा त परमात्मा परमेश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदा सदा बर्सिरहोस् भन्न चाहे ईश्वरलाई धन्यवाद गर्छु। र यसै शाखामा एकदम परमेश्वरको राज्यमा चाहिँ आफूले दुःख दलदलबाट उद्धार पाएर परमेश्वरको राज्यमा जति पनि दुःख दलदलमा परेकालाई चाहिँ उद्धार गर्नुपर्छ भनेर परमेश्वरको योजनाद्वारा एउटा शाखा खोलेर अगाडि बढ्नुहुने, आफ्नो कामलाई पनि पछाडि राखेर अगाडि बढ्नुहुने दुवै अगुवा राजेश सर हजुर, सुस्मिता म्याम हजुरलाई पनि उच्च सम्मान र उहाँहरूको दुवै फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष सदा सदा बर्सिरहोस् भन्न चाहे। र यसै शाखामा जति पनि एकदम परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ भनेर हातेमालो गरेर बढ्नुहुने लिडरजन र आत्मीय निर्दोष पवित्र सन्तानहरूमा पनि एकैमुष्ट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष सदा सदा बर्सिरहोस् भन्न चाहे। र यसै गरी मलाई गरन्चङ्गे गराउनु हुने रोजी म्याम हजुर र मलाई सुसमाचार सुनाउनु हुने सर हजुर र जति पनि देश स्वदेशमा पनि एकदम परमेश्वरको राज्य हाँकेर हिँड्नुहुने, दुई धारे तरवारहरू चाहिँ धारिलो वचन छरेर हिँड्नुहुने अग्रजहरूमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदा सदा बर्सिरहोस् भन्न चाहेर यसै गरी हामीलाई सामाजिक सञ्जालमा पनि महिमा घर खोलेर चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ भनेर वचन शिक्षाहरू खुवाएर अगाडि बढाउनु हुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष र यसै गरी आजको सञ्चालक हाम्रो म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सदा बर्सिरहोस् भन्न चाहे ईश्वरलाई धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा ईश्वरलाई धन्यवाद। भजनको भाग छ, बोल छ, मसँग भएको एउटा आत्मा छ। ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाउँमा भन्दै परमेश्वरको योजनाद्वारा गाउन गइरहेको छु भजन। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा। मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्माले ईश्वर तिम्रै हातमा छ, त्यही आत्माले ईश्वर तिम्रै हातमा छ। भुल्नुहुन्न हामीले ईश्वरको लीला, भुल्नुहुन्न हामीले ईश्वरको लीला। जसले भुल्यो ईश्वर उसले केही बुझेन, जसले भुल्यो ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्माले ईश्वर तिम्रै हातमा छ, त्यही आत्माले ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नु हो वास, मनलाई मन्दिर बनाएर गर्नु हो वास। दुःख कष्ट आपदमा नि।
आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। म सन्तान हे ईश्वर गर्नु मङ्गल, म ईश्वर संसार गर्नु मङ्गल। ज्ञानी बनी महिमा गर्छु भन्छु असल, ज्ञानी बनी महिमा गर्छु भन्छु असल। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि। सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। बरु जीवन हे ईश्वर यतिकै मरोस्, बरु जीवन हे ईश्वर यतिकै मरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो सुशीला म्याम र प्रकाश सरलाई पनि मेरो नम्र नमन। उहाँहरूको हर फ्यामिलीमा सुख र शान्ति छाइरहनु। यसै सच्चाइ केन्द्र नेपाल शाखा गलत दुआ कतारमा आफू त दुःख र दलदलमा परेर उद्धार पाए, अरूलाई पनि उद्धार गर्छु भनेर अगाडि बढाउनु हुने हाम्रो सुस्मिता म्याडम र राजु सरलाई पनि मेरो नम्र नमन। उहाँहरूको हर फ्यामिलीमा सुख र शान्ति छाइराखुन्। यसै सच्चाइ केन्द्र नेपाल शाखा गलत दुआ कतारमा हातमा हात साथमा साथ काँधमा काँध गरेर योभन्दा अझै अगाडि बढाउनुपर्छ भनेर साथ दिनुहुने हाम्रो Dhanraj sir, Shiv sir, Shyam sir र समीक्षा म्याडम र पम्फा म्यामलाई मेरो नम्र नमन। उहाँहरूको हर फ्यामिलीमा सुख र शान्ति छाइराखुन्। र बाँकी जति पनि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो लक्ष्मी म्याम अनि उहाँ जति पनि उहाँहरूको हुनुहुन्छ हाम्रो परमेश्वरका जन छोराछोरी, उहाँहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष, उहाँहरूको हर फ्यामिलीमा सुख र शान्ति छाइराखुन्। र मलाई सुसमाचार सुनाउनु हुने धनमाया म्याडमलाई पनि मेरो नम्र टाढैबाट भए पनि नम्र नमन गर्छु। उहाँहरूको हर फ्यामिलीमा सुख र शान्ति छाइरहनु र गरम सँगै गर्नुहुने रेणु म्याडमलाई पनि मेरो नम्र नमन। उहाँहरूको हर फ्यामिलीमा सुख र शान्ति छाइरहनु। र मैले परमेश्वर पितालाई चुनेको आफ्नो घर फ्यामिलीको कारणले हो। पहिला अब संसारिकमा हुँदाखेरि होइन धेरै दुःख र दलदलमा परेका थियौँ भने पनि अहिले परमेश्वर पितालाई चुनेदेखि अहिले परमेश्वर पिताले भला चङ्गा राख्नु भएको छ कि त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। अब पहिला संसारिकमा हुँदाखेरि होइन धेरै दुःख र दलदलमा पऱ्यो, अब गए पुरानो र नयाँ हुँदैन होइन। अब पहिला संसारिकमा हुँदाखेरि पहिला अब होइन धेरै बिरामी भएको थियो होइन। अब मेरो अब मैलाई समस्या थियो होइन, त्यो ढाड दुख्ने समस्या थियो, छाती दुख्ने समस्या थियो होइन, बिरामी भइरहेको थियो होइन। राम्रोसँग उठेर बसेको ठाउँदेखि उठ्न पनि सक्ने थिएन होइन। त्यस्तो हुँदाखेरि पनि होइन कतिको त्यो कति कति हस्पिटल धाइयो, कति धामी झाइझोक्री धाइयो भने चाहिँ होइन परमेश्वर पितालाई चुनेदेखि अहिलेसम्म केही पनि भएको छैन कि, न ढाड दुख्छ न छाती दुख्छ, केही पनि हुँदैन कि परमेश्वर पिताले अहिलेसम्म भला चङ्गा राख्नु भएको छ क्या। त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। र मेरो अस्तिको गयो भन्नुपर्दाखेरि चाहिँ होइन अस्ति म बिरामी भयो बेला चाहिँ के अब ज्वरो आयो रुगा लागेर सन्चो भएको थियो होइन। अब प्रार्थना गरेर सन्चो भइरहेको थियो, मैले गरिरहेको थिएँ होइन, सन्चो भयो। फेरि उत्तिखेर अब फेरि दुष्ट शैतानले हात ल्याइदियो कि होइन, फेरि सन्चो भयो, भर्खरै सन्चो भएको थियो, त्यतिको एकछिनपछि अब मोबाइल मैले ड्युटीबाट आएर मोबाइल हेरेर बसिरहेको थिएँ, त्यतिको एकैछिनपछि फेरि कान दुख्न सुरु भयो क्या।
अब कान दुखेर अब होइन म यताउति पनि सुत्छु भन्छु, निन्द्रा लागिरहेको छ होइन, रातभरि काम गरेर आएको होइन, निन्द्रा लागेर अब सुत्छु भनेर यता फर्किन्छु, निन्द्रा लाग्दैन, उता फर्किन्छु, कान दुखेर सुत्नै मिलेको छैन। प्रार्थना गरिरहेको छु, प्रार्थना गरिरहेको छु होइन। प्रार्थना गरिरहेको पछि अब कान दुखेर अब होइन खटाउन पनि कस्तो नसके जस्तो भयो कि होइन, यता गर्छु हुन्न उता गर्छु हुन्न होइन। अब सोच गयो कि होइन, अब कान त दुख्न सन्चो होइन होइन, अब औषधि खान्छु, अब परमेश्वर पिताको योजना होइन, खान्छु, अब सन्चो भयो भने हुन्छ, नभए पनि नहुन्छ भनेर यस्तै सोच गयो होइन। पछि फेरि त्यसो सोचेँ, फेरि होइन अहिलेसम्म त औषधि नखाएर सन्चो भएको छ भने फेरि औषधि किन खानु र भनेर मैले औषधि नै नखाएर परमेश्वर पिताले भला चङ्गा राख्नुभयो क्या। त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाम। मलाई फोनमा बोल्न पनि मिलेको थिएन कि होइन, कान दुखेर अब के गरौँ र कस्तो गरौँ भइरहेको थियो होइन। उता मम्मीले फोन गरेर बोलेको बोले यस्तो उस्तो भनिराख्नुहुन्थ्यो होइन। अनि पछि भनिराख्नुहुन्थ्यो अब कान दुखेर बोल्न नमिलेर के गरौँ र कस्तो गरौँ भनेर मलाई बोल्न त मिलेको छैन यहाँ, अनि बोलिराख्नु भएको छ भनेर होइन रिसाएर फोन काटिदिनु भयो क्या। त्यो पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा होइन। फेरि राखेर चाहिँ हाम्रो सुस्मिता म्यामलाई फोन गर्नुभएछ, सुस्मिता म्यामलाई फोन गरेर यस्तो यस्तो भएको छ अरे भनेर भन्नुभएको थियो होइन। पछि सुस्मिता म्यामले फेरि फोन गरेर मलाई होइन फोन गरेर चङ्गाइदिनु भयो होइन। चङ्गाएर पछि अब फेरि रातिको 1 बजीतिर अब ड्युटी गयो, ड्युटीमा पनि अब कान दुखेर यताउति केही गर्न सकेन होइन। मैले प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गर्दा गर्दा रातिको 1 बजे कतिखेर निको भयो त्यो पनि पत्तै भएन कि परमेश्वर पिताले भला चङ्गा राख्नुभयो क्या। त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। फेरि अस्तिको गयो भन्नुपर्दाखेरि चाहिँ होइन, मेरो घरमा बाबु बिरामी अब होइन, अहिलेसम्म बिरामी त भएको थिएन, अब जन्मेदेखि अहिलेसम्म हस्पिटलहरू त गर्नु परेको छैन, धामी झाइजोरी केही पनि गर्नु परेको छैन होइन। अस्ति बिरामी भएर चाहिँ अब ज्वरो आएर रहेछ होइन, अब ज्वरो आएर अब घरदेखि अब बाबु बिरामी भएको हस्पिटल लग्ने कि के गर्ने भनेर भन्नुपर्ने, मैले नि कि अब अहिले नलगा भनेपछि पछि अब आजको बाटो कुरा होइन, भए पनि हुन्छ नभए पनि नहुन्छ, प्रार्थना गरिरहेछन् भनेर भनेर होइन। पछि प्रार्थना गरिरहेको थियो, अब दिनभरि त सन्चो भयो, दिनभरि सन्चो भयो, रातभरि सन्चो भयो होइन, फेरि भोलि उस्तै भएछ क्या। अब संसारीको होइन, संसारीको मान्छेले अब पैसा खर्च गर्नको लागि लोभले यस्तो गर्यो उस्तो गर्यो भनेर अब फोन गरेर पनि मलाई भन्नुभयो कि अब बाबु बिरामी भइरहेछ अनि के भनेपछि कति त्यसको मात्रै भर पर्छ है भनेर मलाई गाउँकोले पनि भन्नुभयो कि होइन। अब मैले भनेको थिएँ अब आजभरि अब सन्चो भइरहेको थियो अनि भएन भने अब भोलि अब हेरौँला त्यतिखेर भनेर मैले भनिरहेको थिएँ होइन। अब त्यो पनि परमेश्वरको योजना होइन, अब साँझ लगेर जानुभएको छ अनि लिएर आएर चाहिँ अहिले परमेश्वर पिताले भलो चङ्गा राख्नु भएको छ कि त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। मेरो गवाही यति नै। यहाँ बस्नुभएका सम्पूर्ण परमेश्वरका जन छोराछोरीलाई मेरो गवाहीले आशिष भइसक्यो र उहाँहरूको गवाहीले पनि मलाई आशिष भयो भन्दै म यो माइक्रोफोन हाम्रो समीक्षा म्यामलाई सुम्पिन चाहन्छु र समीक्षा म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, उहाँले के यही चाहनाले लिड गरेर बस्नु भएको छ त्यो पनि परमेश्वर पिताले पुरा गरिदिइसक्नुभयो। त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु घर गुरु मसीह येशूको नाउँमा। हे मेरो सन्तान, तिमीहरू यस्तो विश्वासी हो कि तिमीहरूको आँखाले नदेखेका, तिमीहरूले हृदयले नचिताएका र नमागेको कुरा मैले के त जीवनमा तिम्रो जीवन म प्रकट गरेर देखाउँछु भन्नुभएको छ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
र त्यसै गरी हामीलाई सत्यताको बाटो देखाउनु हुने, सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, नेपालभरिकै नभएर विश्वभरिकै अग्रज अगुवा भन्न चाहन्छु। प्रकाश सर हजुर र सुशीला म्यामको होल फ्यामिलीमा टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी हामीलाई हरेक पल परमेश्वरको वचनबाट उठाउँदै, वचन सिकाउँदै हामीलाई परमेश्वरको राज्यमा अगाडि बढाउनु हुने हिरा सर हजुर, उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि आफू त दुःख र कष्टमा थिएँ, त्यो दुःख र कष्टबाट आज परमेश्वरले मलाई उठाउनु भयो, मलाई उद्धार गर्नुभयो, मलाई सुधार गर्नुभयो भने म जस्तै दुःख र कष्टमा परेका, हरेक हालतमा परेका, समस्यामा परेकाहरूलाई परमेश्वरको राज्य चिनाउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ र उहाँको राज्यमा अगाडि बढाउनुपर्छ भनेर यस शाखा हाँकिराख्नुहुने हाम्रो राजु सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी हरेक पल वचनलाई पालना गर्दै परमात्मा पिताको एकदम राज्यमा अग्रसर भएर चलिराख्नुहुने हाम्रो धनराज सर हजुर, शिव सर हजुर, समीक्षा म्याम हजुर र पम्फा म्याम हजुर सम्पूर्णमा एकै मुखमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
र सधैँभरि आशिष र उन्नति ईश्वरको परिरहोस्, सधैँभरि यही मन र यही चाहत बढिरहोस् भन्न चाहन्छु। त त्यसै गरी जति पनि परमात्मा पिताको सन्तानहरू एकदमै निर्दोष मनले परमेश्वरको राज्यमा महिमा गर्नुपर्छ भनेर आज यस भवनमा उपस्थित हुनुभएको छ। वचनको चाहत गरेर, महिमाको चाहत गरेर सम्पूर्ण सर हजुर म्याम हजुरहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त जति पनि यो संसारभरि जगतभरि परमेश्वरको सत्यताको दियो बालेर संसारभरि छरेर उद्धार गरेर हिँड्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजनहरू परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र आजको यो सुन्दर दिन परमात्मा पिताले जति पनि महिमा भइरहेको छ त उहाँकै योजनामा, उहाँकै योजनाद्वारा हरेकको मुखलाई इस्तेमाल गरेर परमात्मा पिता स्वयं बोलिराख्नु भएको छ। त कसको मुखबाट कुन शब्द निस्किने, कसलाई चाहिँ कुन वचनको खाँचो छ र कसको जीवनमा कुन गवाही प्रकट गरेको छु र कसले कसरी बोल्ने हो, त्यो सबै परमात्मा पिताले सिकाइराख्नु भएको छ। त यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त यो समय शिक्षा वचनको लागि परमात्मा पिताले मलाई चुन्नुभयो, त यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यति महान र यति शक्तिशाली परमेश्वर पिता आज चिन्न पाएका छौँ त यति महान अनुकारी पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शान्तिको मालिक परमेश्वर पिता हुनुहुन्छ, आनन्दको मालिक परमेश्वर पिता हुनुहुन्छ। रोगमा परेकालाई, शोकमा परेकाहरूलाई रोगबाट उद्धार गर्नेवाला, शोकमा परेकाहरूलाई त्यो शोकबाट बदलेर एकदमै शान्ति र आनन्दित बनाउनेवाला परमेश्वर पिता हाम्रै पासमा हुनुहुन्छ। त यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। एकदमै हामीले चाहिँ पवित्र आत्माबाट जब हामीले परमेश्वरलाई पुकार्छौँ, परमेश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर जब विश्वास गर्छौँ, तब विश्वास गरेकै भरमा आज परमेश्वरले हरेकको जीवनलाई कार्य प्रकट गरेर दिनुभएको छ, हैन? हरेकलाई उत्साहित गराउनु भएको छ। हिजोको दिनमा दुःख र कष्ट, हालत र समस्यामा परिराख्नु भएको थियो, त आजको दिनमा हरेकलाई त्यो हालत र समस्याबाट, त्यो दुःखबाट, त्यो कष्टबाट, त्यो समस्याबाट आज परमेश्वरले हटाएर सबैलाई शान्ति र आनन्दित बनाउनु भएको छ। रोगमा फसिराख्नु भएको थियो त परमात्मा पिताले त्यो रोगमा रहनको निम्ति चुन्नु भएन, त परमात्मा पिताले चुन्नुभयो, त्यो रोगबाट उठाउनुभयो र सधैँभरि के त परमेश्वरले आशिष र उन्नतिमा राख्नु भएको छ। सबैलाई एकदमै धैर्यता गर्न सक्ने शक्ति दिनुभएको छ, हैन? त हिजोको दिनमा हामीले हरेक ठाउँमा धाएका थियौँ, हाम्रो कति रोगहरू ठिक भएको थियो त कति रोगहरू ठिक भएको थिएन, तर हाम्रो आत्माको रोग चाहिँ जहाँ गए तापनि कहिले पनि ठिक भएको थिएन। तर के त आज सत्यताको एउटा परमेश्वरलाई हामीले चिन्न पाएका छौँ। के त हामीलाई सृष्टि गर्नेवाला, हामीलाई रच्नेवाला, हाम्रो मम्मीको कोखमा रहँदाखेरि जब हामी यस जगतमा नआउँदैदेखि जब मम्मीको कोखमा देखि नै परमेश्वरले चाहिँ हामीलाई रचना गर्नुभएको थियो। त आज हाम्रो मम्मीले देख्नु भएको थिएन, तब परमात्मा पिताले चाहिँ पहिले नै रचिसक्नु भएको थियो। पवित्र मनदेखि पुकार्छौँ र विश्वास गर्छौँ, तब के त हामीले चाहेको कुराहरू, हामीले मागेको कुराहरू के त परमेश्वरले आशिषमा बदलिदिनुहुन्छ। जब विश्वासद्वारा, जब हामीले चाहिँ हिजोको दिनमा उद्धार पाउनको निम्ति यति पैसा खर्च गरेर यस्तो समस्या छ, यति पैसा दियो भने चाहिँ मलाई ठिक होला कि, मेरो रोग यो थियो, मैले चाहिँ यति खर्च गरेँ भने, यति धामीलाई दिएँ भने ठिक हुन्छ कि भन्ने त्यो खालको सोच आउँथ्यो। तर आज परमेश्वर पितालाई हामीले कुनै पनि धन र सम्पत्ति दिनु पर्दैन, त केवल हामीले के त पवित्र मन दिए पुग्छ, हैन? जब पवित्र मनले हामीले पुकार्छौँ तब परमात्मा पिताले हामीले सोचे भन्दा पनि एकदमै ठुला चिन्ह र चमत्कारको काम गरेर हाम्रो जीवनमा देखाउनुहुन्छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त विश्वास पनि हामीले कस्तो खालको विश्वास गरेका छौँ भने विश्वास गर्नु पर्यो हामीले आत्मैदेखि विश्वास एकदमै परमात्मा पितासँग दायाँ बायाँ कोही पनि छैन, त एकमात्र पिता हुनुहुन्छ भनेर त्यो मनले हामीले विश्वास गर्न सक्यौँ भने हाम्रो जीवनमा अवश्य पनि कार्य प्रकट हुन्छ। के त हिजोको दिनमा हामीले रोमी 10:9 अङ्गीकार गर्न बित्तिकै हामीलाई गवाही प्रकट गरेर परमेश्वरले दिनुभयो भने अब अरू किन हुँदैन र, होइन? त्यति बेला हामी विश्वासमा परिपक्व भएका हुँदैनौँ, तर पनि परमेश्वरले ग्रहण गर्न बित्तिकै चाहिँ हाम्रो जीवनमा के त कार्य गरिसक्नु भएको हुन्छ। उहाँको राज्यमा चाहिँ ग्रहण गर्न बित्तिकै मलाई चाहिँ गवाही दिनुभयो भने अब मैले अझै विश्वास गरेँ भनेदेखि मेरो लागि के चाहिँ हुँदैन र, होइन? जब हरेक चिज भन्नुभएको छ परमेश्वरले विश्वास गर्नेहरूको लागि हर चिज सम्भव छ भन्नुभएको छ त विश्वास गर्यौँ भने के चिज सम्भव छैन र, होइन? हरेक चिज सम्भव छ भनेर वचनमा भन्नुभएको छ भने जब हामीले विश्वास गर्यौँ भने जस्तो सुकै समस्या पनि हट्नेछ र जस्तो सुकै नबनेका कामहरू पनि के त परमेश्वरले बनाइदिइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। त यति महान अनुकारी पिता हुनुहुन्छ आज हाम्रो साथमा। हरेक पल हामीले उहाँलाई पुकारिराख्यौँ, उहाँको विश्वास गर्यौँ भने जति पनि नबनेका कामकाजहरू, नसोचेका कामहरू सबै बनाउनेवाला एकमात्र परमेश्वर पिता हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो विश्वास चाहिँ के त एकदमै स्थिरताको विश्वास हुनु पर्यो। समस्या आयो भनेर हामी समस्यालाई हेर्न थाल्यौँ। हिजो त भएको थियो, पुकार्दाखेरि मैले मेरो समस्या हटेको थियो, तर आज भएन, यो मन होइन। किनकि हामीले हरेक पल विश्वास भनेको भए तापनि खुसी, नभए तापनि खुसी, किनभने हामीले हामीलाई रच्नेवाला, सृष्टि गर्नेवाला पिता पाएका छौँ नि, होइन? जस्तो सुकै समस्या आए तापनि केही छैन पिता, म हजुरको सन्तान हो त, म जस्तो सुकै समस्या आओस्, हालत आओस्, कठिनाइ आओस्, तर पनि म हजुरमै रहनेछु। मेरो मनलाई दायाँ बायाँ कहीँ पनि जान दिनुहुन्न पिता, म हजुरकै साथमा छु। त हजुर मेरो आत्मामा हुनुहुन्छ। त हरेक पल त्यो समस्याहरू केही पनि होइन भन्ने त्यो विश्वासले हामी स्थिर रहन सक्यौँ भने आएको समस्याहरूलाई पनि परमेश्वरले आउनुभन्दा अगाडि नै हटाइसक्नु भएको हुन्छ। त्यसैले गर्दा हालत आइराखेको छ, समस्या आइराखेको छ, हिजो त भएको थियो तर आज त भएन, त्यो मन गर्न थाल्यौँ भने के त हामीमा दोचारको मन भयो, होइन? त्यसैले गर्दा त्यो दोचारको विश्वास होइन, एक मन र एक ध्यान। जब सृष्टि उहाँले गर्नुभयो, रचना उहाँले गर्नुभयो भने जीवन पनि उहाँमै छ र अनन्तकालसम्म मृत्यु पनि के त उहाँकै हातमा छ भने हामीले किन चिन्ता र फिक्री गरेर हरेक समस्या हामीले बोकेर हामीले समस्याको समाधान गर्न सक्दैनौँ भन्ने हामी आफैलाई थाहा हुँदाहुँदै पनि हामी त्यही कुरामा हामी चाहिँ समस्यालाई हेरेर त्यो समस्यामा परेर त्यो चिन्ता गरेर बसिराखेका हुन्छौँ, होइन? त्यो हटाउन सकेका हुँदैनौँ, किनभनेदेखि त्यो हामीमा विश्वासको कमी भएको कारणले गर्दा। जब हामीमा विश्वास हुन्छ त त्यो समस्या मेरो होइन त पिता हजुरको हो, समस्या मेरो होइन पिता, आजबाट सबै समस्या हजुरको हो भन्नुभएको छ नि परमेश्वर पिताले। जबकि तिमीमा आएका हालत, समस्या, कठिनाइहरू, जति पनि दुःखहरू सबै ममा सुम्प र तिमीहरू आनन्दित रहु। फेरि पनि भन्छु, मेरो सन्तान तिमीहरू आनन्दित रहु भन्नुभएको छ नि, होइन? यो के त वचन हो। वचन जस्तो परमेश्वरले दिनुभएको छ त्यो वचन अवश्य पनि के त पुरा हुन्छ, जब के त हामीले विश्वास मात्र गर्नु पर्यो। वचन आएको छ तर यो के त एउटा मनुष्यको मुख भएर निस्किएको त हो, यो बोलेको भरमा के होला र, होइन? हिजो त भएको थियो, आज चाहिँ खै भएन भन्ने खालको यो मन आएपछि चाहिँ के त हामीमा समस्या मात्रै देखा पर्छ र नराम्रो चिजले पक्रिन्छ, हुँदैन होला कि नहोला भन्ने त्यो दोचारको मन आउन बित्तिकै नराम्रो चिजले त्यस्तै खालको सोच मात्रै हालिराखेको हुन्छ। त्यसैले गर्दा भए पनि नभए पनि हजुर हुनुहुन्छ जान्नेवाला, बुझ्नेवाला। समस्या मेरो होइन हजुरको हो, सबै हजुरलाई सुम्पेको छु त आजको दिनबाट यो चिन्ता र फिक्री सबै हजुरलाई सुम्पिए पिता। सबै जान्नेवाला, बुझ्नेवाला, गर्नेवाला र गराउनेवाला सबै हजुर हुनुहुन्छ। मेरो समस्या कोद्वारा हटाउनुहुन्छ, ममा आएका हालत कठिनाई कसरी हटाउनुहुन्छ त्यो सबै हजुरको हातमा हो भनेर जब हामीले परमेश्वरलाई एक मन र एक ध्यान गरेर परमेश्वरमा सुम्पिन्छौँ तब परमात्मा पिताले अवश्य पनि कार्य गरेर देखाउनुहुन्छ। किनकि वचनमा जस्तो भन्नुभएको छ त्यस्तै कार्य प्रकट हुन्छ विश्वास अनुसारको, होइन? विश्वास बिना केही पनि सम्भव छैन परमेश्वरको राज्यमा। जसरी राईको दानाको जत्तिकै, होइन, राईको दाना एकदमै सानो हुन्छ, सानो हुन्छ दाना, तर सग्लो खालको हुन्छ सानो भए तापनि, होइन? त्यसैले गर्दा हाम्रो विश्वास पनि के त फुल हुनु पर्यो। आधा विश्वास, जसरी हामीले एउटा मकैको दानालाई हामीले बारीमा रोप्दाखेरि त्यसलाई आधी बनाएर रोप्यौँ भने के त त्यसले त्यसको बिरुवा उम्रिन सक्छ त? त्यसले फल दिन सक्छ त? त्यो आधी मकैको दाना रोपेको छौँ भने के हुन्छ त? त्यो किराले खान्छ र त्यो त्यहीँ कुहिन्छ, त्यो उम्रिन पनि सक्दैन, त्यसले फल दिन पनि सक्दैन, होइन? त त्यसैले हामीले विश्वास भनेको कस्तो गर्नु पर्यो त? पुरा मकैको दाना जस्तै, जब पुरा मकैको दानालाई जब हामीले रोप्छौँ त्यो उम्रिन्छ र त्यो बढ्दै जान्छ, त्यसले के त फल दिन्छ र त्यसले खानाको लागि योग्य बनाउनुहुन्छ त कसले? परमेश्वर पिताले। त्यस्तै गरी हामीले पनि फुल विश्वास, सानो राईको दाना जत्तिकै भए पनि पुरा विश्वासले माग्यौँ भने, पुरा विश्वासको साथमा चाहिँ हामी बस्यौँ भने दिनुहुन्छ परमेश्वर पिताले, गर्नुहुन्छ भन्ने खालको त पुरै विश्वास गरेर बस्यौँ भने अवश्य पनि परमात्मा पिताले जसरी सग्लो मकैको दाना रोपेर फल दिए जस्तै गरी हाम्रो जीवनमा पनि त्यसै गरी फल र आशिष र उन्नति परमात्मा पिताले दिइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। हरेक पल हामी धैर्यतामा रहनुपर्छ। सधैँभरि विश्वास र धैर्यता, स्थिरता र उत्साहितपन हामीमा सधैँभरि भइराख्नुपर्छ, होइन? हामी खुसी पाए त, हामीले पाए भनेदेखि खुसी हुने र नपाएपछि चाहिँ हामी दुखी हुने, त्यो मन पनि हामीले कहिले पनि गर्नु हुँदैन। जबकि आज परमेश्वरले भन्नुभएको छ त मेरो सन्तान, तिमीहरूले खाना पाए तापनि खुसी हौ र नपाए तापनि खुसी हौ, तिमीहरूको लागि सबै चिज दिनेवाला म छु। तर पिता, आज एक दिन खाना नपाएर के हुन्छ र पिता, मेरो लागि दिनेवाला जुटाउनेवाला त हजुर हुनुहुन्छ नि भनेर जब परमेश्वरमा हामी विश्वास गरेर बस्छौँ, आज एक दिन नखाएर पनि के त म मर्दिनँ नि त, त्यो खालको हामीले विश्वास गरेर बसौँ। जबकि येशू मसीह पनि 40 दिनसम्म उपवास बस्दाखेरि, केही पनि नखाइकन 40 दिनसम्म बस्दाखेरि उहाँले मलाई भोक लाग्यो, के खाने होला, कसो गर्ने होला, त्यो खालको सोच राख्नुभयो त। त्यो खालको सोच राख्नु भएको भए आज के त यो जगतभरि उहाँले उद्धार गरेर हरेकले उद्धार पाउनुहुने थियो र उहाँमा के थियो त? एकदमै उहाँमा चाहिँ ढुक्कसँग बस्ने, 40 दिनसम्म नखाँदा पनि के त खाएको जस्तै, होइन, खाएको जस्तै भएर चाहिँ बस्नु भएको थियो, अगाएको जस्तै, सबै कुरा पाएको जस्तै त्यो खालको विश्वासले बस्नु भएको थियो र त आज सबै कुराहरू परमेश्वरले उहाँको जीवनमा उहाँद्वारा कार्य गर्नुभयो र आज हामी पनि यस धरतीमा के त परमात्मा पितालाई चिन्न पाएका छौँ उहाँद्वारा, होइन? आज गुरु येशू मसीह हाम्रा गुरु हुनुहुन्छ र उहाँले आज हामी उहाँद्वारा आज हामीले के त परमेश्वर पिता चिन्न पाएका छौँ भनेदेखि ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमात्मा पिता, त्यसैले गर्दाखेरि हामी हरेक पल धैर्यतामा रहनु पर्दछ। समस्या आयो भनेर हामी समस्यामा रहने होइन, समस्यालाई हेर्ने होइन, त्यो दुःख र कष्टलाई हेर्ने होइन। त जस्तो सुकै समस्या आओस् त पिता हजुर हुनुहुन्छ भनेर हामी एकदमै स्थिर र अडिग रहेर जब बस्छौँ त परमेश्वरले त सबै समस्याहरू हटाएर एकदमै भलचङ्ग राख्नुहुन्छ। आएका समस्या, बाधा, अवरोध, हालत कठिनाइ त केही पनि होइन पिता, सबै पिता हजुरले हटाइसक्नुभयो र मेरो जीवनमा आशिष र उन्नति दिइसक्नुभयो। यसै समयबाट त परमेश्वर पिता हुनुहुन्छ। यो समय जे जुन शैतानले चलाएको छ, शैतानले नराम्रो सोच हालिदिएको छ र मनलाई कमजोर गराइराखेको छ भने पनि यसै समयबाट त्यो हटिसक्यो र एकदमै मजबुत परमात्मा पिताले बनाइसक्नुभयो। त मनलाई कमजोर गराइराखेको छ भने पनि यसै समयबाट त्यो कमजोर मनलाई पनि एकदमै बलियो बनाएर मजबुतको शक्ति र सामर्थ्य परमात्मा पिताले दिइसक्नुभयो। त्यो शैतानका युक्तिहरू यसै समयबाट हटिसक्यो। त शैतान भन्ने रहनै सक्दैन, बस्नै सक्दैन, त्यो हटिसकेको छ। यसै घडी यसै समयबाट त्यो रहनै सक्दैन, त्यो हुनै सक्दैन। त्यो नराम्रो चिजहरू शरीरमा बस्नै सक्दैन। त्यो दुःख र त्यो कष्टको मन, त्यो सोचहरू हालिदिएको छ, त्यो नराम्रो चिजबाट भए पनि आजको यसै दिनबाट, यसै समयबाट, यस महिमाधारबाट, त्यो आजको दिनबाट सधैँ हटिसक्यो र परमेश्वरले उठाइसक्नुभयो। त्यो कमजोर मन होइन, त कमजोर मनलाई बलियो परमात्माले बनाइसक्नुभयो। त मनलाई कमजोर नगराउनुहोस्, उत्साहित हुनुहोस्, उठ्नुहोस्। तपाईँलाई उठाउनेवाला परमेश्वर यही भवनमा हुनुहुन्छ, हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। त्यो समस्या र हालत केही पनि होइन, यसै घडी यसै समयबाट हटिसकेको छ। नासरती येशूको नाममा हटिसक्यो, गइसक्यो। त्यो खरानी भइसक्यो, त्यो जलिसक्यो, त्यो भट्टीमा दन्केको आगो झैँ दन्केर त्यो एकदमै खरानी भइसकेको छ। त्यसलाई कुल्चेर हिँड्न सक्ने शक्ति परमात्मा पिताले बनाइसक्नुभयो, त्यो गइसक्यो। आजको यसै घडीबाट जब कि के त समस्या आएको हुन्छ, त्यो के त हट्नको लागि, त्यो जानको लागि, त्यो शरीरबाट सबै नष्ट भएर जानको लागि, जसरी एउटा फोहोरको थुप्रोलाई जब हामीले के त बढारेर एकै ठाउँमा थुपार्छौँ र जब त्यसलाई के त फाल्छौँ, त्यो बढारेर एकै ठाउँमा थुपारिसकेपछि धेरै हुन्छ र त्यो फाल्छौँ भने, त्यस्तै गरी शरीरमा पनि जब वचन आइरहेको छ, परमेश्वरको वचनद्वारा त्यो सबै एकै ठाउँमा, जब एकै ठाउँमा त्यो बसेको छ, जब चाहिँ के हुन त त्यो नाश हुनको लागि, त्यो हटेर जानको लागि हो, त्यो केही पनि होइन, त्यो हटिसक्यो, त्यो नाश भइसक्यो, अब रहनै सक्दैन। वचन आइसक्यो, त्यो वचनले पोलेर त्यो शैतानलाई छटपटी भइसकेको छ, त्यो अब रहनै सक्दैन। आजको दिनबाट, यसै घडीबाट, यसै सेकेन्डबाट त्यो शैतान भागिसक्यो, त्यो रहनै सक्दैन, त्यो हटिसक्यो, त्यो गइसक्यो। त्यो समस्याहरू भनेको एक सेकेन्ड पनि टिक्नै सक्दैन। त्यो समस्या भनेको त पैतालाको धुलो हो, त्यो धुलो बनिएर त्यो माटोमा मिलिसक्यो, त्यो उडेर गइसक्यो। त परमेश्वर पिताले उठाइसक्नुभयो। यसै समयबाट परमेश्वरको शक्ति र सामर्थ्य यसै समयबाट उहाँको आत्मामा दिइसक्नु भएको छ, उहाँको आत्मामा रहिसकेको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो शैतान भनेको त त्यो क्षणको लागि आउँछ, एकदमै ठुलो भनेर आउँछ, तर के भयो, क्षणिकको लागि हो। त्यसको अधिकार भनेको एक सेकेन्ड पनि हुँदैन। जताबाट आएको छ त्यतैबाट चाहिँ के त चट चट काटेर परमेश्वर पिताले हटाइसक्नुभयो, त्यो नाश भइसक्यो। आजको दिनबाट सदाको लागि हटिसकेको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मनलाई उठाइहाल्नुहोस्, म ठिक भइसकेँ, आजको दिनबाट समस्या हटिसक्यो र मेरो जीवनमा परमेश्वरले आशिष र उन्नति दिइसक्नु भएको छ। यो मन गर्नुहोस्, उत्साहित हुनुहोस्, उठिहाल्नुहोस्। तपाईँलाई परमेश्वर पिताले उठाइसक्नु भएको छ। त्यो केही पनि होइन, केही हुनै सक्दैन। त्यो शैतानले हरेक चिजबाट के त वचन आइरहेको छ, वचन नसुनोस् भनेर चाहिँ त्यो शैतानले चाहेको छ। त्यो केही पनि होइन, त्यो शैतान हटिसक्यो र एकदमै ढुक्कको मन परमेश्वर पिताले दिइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्मा पिताको यो वचन भनेको के त एकदमै दुई धारे तरबारभन्दा पनि धारिलो हुन्छ। त्यो शैतान पनि जताबाट आएको थियो त्यतैबाट हटिसक्यो। त केही पनि होइन, मनलाई उठाइहाल्नुहोस्। आजबाट हजुरको जीवनमा त्यो समस्या र हालत केही पनि होइन, हटिसक्यो, उठाइसक्नुभयो परमेश्वर पिताले हजुरलाई एकदमै मजबुतको शक्ति र सामर्थ्य दिइसक्नुभयो। आजबाट डरको आत्मा पनि छैन, कुनै पनि शैतानहरू त्यो शरीरमा एक सेकेन्ड पनि बस्नै सक्दैन। आजबाट डरको आत्मा, दोचारको मन, नराम्रा सोच, नराम्रा विचार जति पनि आएको थियो त्यो शैतानबाट यसै घडीबाट यो हलबाट नै त्यो भागिसक्यो र हरेकको मनबाट पनि भागिसकेको छ र एकदमै मजबुत परमात्मा पिताले बनाइसक्नुभयो। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भन्दै समय पनि अनगिन्ती रहेछ होइन, त पितालाई धन्यवाद गर्छु। वचन भनेको यस्तो हुन्छ, जब कि होइन वचन आइराखेको छ, शैतान कति चलाखी हुन्छ होइन, कति बाटो हुन्छ कि यसलाई कसरी हुन्छ सुन्न नदेऊ, ऊ कान थुन्ने योग्यको के त शैतानले त्यो गराएको, नसुनोस्, त्यो नभागोस्, म यसको आत्माबाट म भाग्नु हुँदैन, यसलाई चाहिँ म पक्रिनुपर्छ भनेर त्यो शैतान चाहिँ के त जागेर बसेको थियो। त्यो वचनले के भयो त हान्यो, त्यो शैतान भागेर गयो। त परमेश्वर पिताले उहाँलाई जुरुक्क उठाइसक्नुभयो भने कति शक्तिशाली र महान अनुकारी पिताको आज हामीले महिमा गरेका छौँ। र हाम्रो पिता के त हाम्रो साथमा हुनुहुन्छ, त कहिले पनि हामी डराउनै पर्दैन। सधैँभरि परमेश्वरसँग हामी मन लगाइराख्यौँ भने त्यो समस्या र त्यो हालतमा परमेश्वरले कहिले पनि पर्न दिनुहुने छैन। त भन्नुभएको छ कि धार्मिक जनहरूलाई आपत र विपद आइपर्छ, तर पनि के त मैले सहजै हटाउने छु जसरी भन्नुभएको छ नि हैन। त धार्मिक जनहरूलाई समस्या र हालत त धेरै आउँछ, तर पनि हामी के त निर्धक्क रहेर हामी परमेश्वरमा मन लगाएर जब बस्छौँ त परमेश्वरले सहजै त्यो समस्यालाई चाहिँ हटाइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै आज मेरो मुख भएर परमात्मा पिता यति नै बोल्न चाहत गर्नुभयो। त यिनै वचन शिक्षाद्वारा सबैको समस्या जति पनि थियो, जे आत्माका रोग, शरीर, आत्माका शोक र शरीरका रोग जति पनि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, हड्डी नागिनसम्म जति पनि समस्या बनेर बसेका शैतानहरू थिए, आजको यसै महिमाद्वारा हटेर एकदमै मजबुत परमात्मा पिताले बनाइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा भन्दै आजको कार्यक्रम प्रस्तोता हाम्रो समीक्षा म्याम हजुरमा फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस्। उहाँ लगायत उहाँको घर फ्यामिली सम्पूर्णमा पनि परमात्मा पिताले आशिषमा बदलिसक्नुभयो भन्दै म्याम हजुरलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै म पनि सबैजना सर हजुर म्याम हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
जगतको मालिक परमेश्वर पिता स्वयं उहाँ पनि र अनगिन्ती स्वर्गीय दूत यसै घरमा यसै हलमा उपस्थित हुनुहुन्छ। कसैलाई केही आपद विपद पर्ने छैन, किनभने स्वर्गीय दूत अनगिन्ती हुनुहुन्छ। ढुक्क रहनुहोस्, आनन्द रहनुहोस्। परमेश्वर पिताले जब हजुरहरूलाई डराउनुहुन्छ नि त एक्लै डराउनु हुँदैन। परमेश्वर पिताले स्वर्गीय दूत खटाएर अनि बल्ल हामीलाई चलाउनुहुन्छ। त्यही भएर निर्धक्क रहनुहोस्, कुनै पनि समस्या आउँदा नआत्तिनुहोस्। मुख्य कुरो सम्मान त अघि नै गरिसकेँ, तैपनि जगतको मालिकको काम गरेर हिँड्नुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति फेरि पनि एकैमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् सधैँभरि। आज महिमाको दिनको लागि मात्रै होइन, जब हामी रहन्छौँ पृथ्वीमा तबसम्मको लागि हाम्रो शिरमा परमेश्वर पिताको हात सधैँभरि रहनेछ। हामीले मन गर्नु पर्यो, हामी अलग हुनु भएन। परमेश्वर पिताको वचनबाट, राज्यबाट आज उठाउनेवाला, ढलेकालाई उठाउनेवाला परमेश्वर पाएका छौँ त उठेको महसुस गर्नु पर्यो हामीले है। हिजो लत्रेको जीवन हिजोको दिनमा बिताइयो, आजको दिन उठाइएको जीवन परमपिता परमात्मा परमेश्वर पिताले उठाउनु भएको जीवन आज उठेको जसरी हिँड्दै अरूलाई उठाउन सक्ने परमेश्वर पिताले तुलाउनु भएको छ। यसमा पनि अनेकति धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। सत्यताको बाटो देखाउनु हुने अग्रज प्रकाश सरज्यू, सुशीला म्याडमज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। टाढैबाट भए पनि नमन व्यक्त गर्न चाहे। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् र जति पनि सच्चाइ केन्द्र शाखा गल्फदुवा कतारमा आबद्ध हुनुहुने सर म्याडमज्यूहरूप्रति नै एकैमुष्टमा सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष र वचनको निमित्त र शिक्षाको निमित्त राज्यको खोजी गर्दै आउनुहुने हजुरहरूप्रति नै राजु तामाङको तर्फबाट शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सधैँभरि बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा जति पनि परमेश्वर पिताले सबैको मुखलाई इस्तेमाल गरेर वचन दिनुभयो, गवाही दिनुभयो, शिक्षा दिनुभयो, सोही गवाही शिक्षा वचन मेरो जीवनमा पनि परमेश्वर पिताले लागू गरिसक्नुभयो र यो पृथ्वीमा रहेका जति पनि प्राणीहरू सबै परमेश्वर पिताको सृष्टि त उहाँ आफैले यो वचनद्वारा चलाइसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। परमपिता परमात्मा परमेश्वर पिताले जुन दिनमा आदमलाई सृष्टि गर्नुभयो नि, मानव जातिलाई निर्माण गर्नुभयो परमेश्वर पिताले, त उहाँले सृष्टि गर्नुभयो र आनन्दको बगैँचामा राख्नुभयो र उहाँको एक्लोपन देख्न नसकेर आदमको लागि हव्वा सृष्टि गर्नुभयो परमात्मा परमेश्वर पिताले र दुवैजनालाई, दुवै परिवार सुखी परिवार आनन्दको बगैँचामा परमेश्वर पिताले राखिदिनु भयो। त्यहाँ भएको फलफुलमाथि सबैमा हक लगाऊ, हक गर, तिमीले खान पाउँछौ, सबैलाई नियन्त्रणमा गर भनेर परमेश्वर पिताले शिक्षा दिनुभयो र वचन पनि त्यही बेलामा परमेश्वर पिताले दिनुभएको थियो। सबै फल खाऊ, तर त्यो बिचको बुट्टाको फल चाहिँ नखाऊ है, त्यो खायो भने तिमी निश्चित रूपमा मर्नेछौ, मान्छे अवश्य मर्नेछौ। परमेश्वर पिताले वचन दिनुभएको थियो र हव्वाले बाटो बिराइन्, शैतानको काम गर्यो, शैतानको वचन सुन्यो, शैतानको लैलैमा लाग्यो र त्यो फल पनि आफूले खायो र आदमलाई पनि खुलाइदियो। त त्यस दिनदेखि मानव जाति निश्चय रूपमा मर्नेछस् भनेर पिताले वचन दिनुभएको थियो। त आदमद्वारा मर्न सुरु भयो।
आदमद्वारा दुःख कष्ट सुरु भयो, आफ्नो निर्माण, आफ्नो कष्ट सङ्घर्ष आफैले गर्नुपर्ने भयो र परमेश्वर पिताले त्यो आनन्दको बगैँचाबाट मुक्ति दिनुभयो र त जतिसम्म बाँच्छस् तेरो लागि आफै सङ्घर्ष गर परमेश्वर पिताले भनिदिनु भयो। र त्यस दिनदेखि आजसम्म तपाईँ हामीले आफ्नो लागि आफै सङ्घर्ष गरिरहेका छौँ, आफ्नै हात नङ्ग्रा दश नङ्ग्रा खियाएर खाइरहेका छौँ यो आदमले गरेको गल्तीको द्वारा। त परमेश्वर पिताले त आनन्द जीवन दिनुभएको थियो, हैन? जब गुरु मसीह येशूको आगमन भयो, जब गुरु मसीह येशू एउटा कन्याकुमारीको गर्भधारणमा आउनुभयो त पृथ्वीमा आउनुभयो, त त्यस दिनदेखि फेरि के भयो त? जीवन बाँचेर आयो। जति पनि आदमद्वारा मरेर गएका थियो त त्यस दिनदेखि जीवित येशूद्वारा भयो। त हाम्रो पावलले पनि मिठो वचन दिनुभएको छ। पहिलो कोरिन्थी 15:22 अध्यायमा भन्नुभएको छ कि आदमबाट सबै मान्छे मरेर गयो त येशूबाट धेरै मान्छे बाँचेर आयो। पोइन्ट पक्रिनुहोस् है। आदमद्वारा सबै मान्छे मरेर गयो, अर्थात् सबै मान्छे मरेर गयो, अर्थात् मान्छेको जात मर्छ, मर्नुपर्छ, भोलिको दिन हामी पनि मरिन्छ। तर येशू आउनुभयो त येशूद्वारा धेरै बाँचेर आयो। धेरै, सबै भनेको छैन, धेरै भनेको छ। किन भन्दाखेरि सबैले येशूको नाम ग्रहण गर्नै सक्दैन, किनकि येशू सत्य हो, जीवनको बाटो सत्य हो, उहाँ नै हो, उहाँभन्दा पिताबाट कोही पनि पुग्न सक्नुहुन्न। त्यसैले जो कोहीले पनि येशूलाई विश्वास गर्नुहुन्न, ग्रहण गर्नुहुन्न, हृदयमा लिन सक्नुहुन्न, अनि उहाँहरू विश्वास नगर्नेहरू बाँच्न सक्नुहुन्न। अर्थात् बाँच्न त मर्न त सबै मर्ने हो, विश्वास गर्ने पनि मर्ने हो, विश्वास नगर्ने पनि मर्ने हो। तर विश्वास गरेको निधन र नगरेको निधनमा आकाश पाताल फरक छ। विश्वास नगर्नेको निधन हस्पिटलको बेडमा दिशा र पिसाब स्याहारेर छिछिर दूर दूर गरेर अरूले स्याहारेर बस्नुपर्छ, कतिखेर प्राण फुस्केला भनेर कुरेर बस्नुपर्छ भने विश्वासी जनको निधन त्यस्तो छैन, आनन्द छ। विश्वासी जनको निधन आनन्द छ, सुखमय छ। यति फरक हुन्छ। त जब येशूलाई विश्वास गर्नुहुन्छ तब मरेकाहरू पनि बाँचेको छ। 4 दिन भइसकेको कुहिएको लाजरसको शरीर गुरु मसीह येशूले उठाउनुभयो परमेश्वर पिताको वचनद्वारा। भनेपछि गुरु मसीह येशूमा धेरै बाँचेर आएको छ, सबै आएको छैन, जसले विश्वास गरेको छ ऊ बाँचेर आएको छ। मरेका सोचहरू, मरेका विचारहरू बाँचेर आएको छ। त्यसैले हाम्रो पिता परमेश्वर पिताले भन्नुहुन्छ, तिमी कुनमा छौ? आदममा छौ या येशूमा छौ? आदममा हुने व्यक्ति कहिले पनि राम्रो बोल्न सक्दैन, सधैँ निराशा, सधैँ दुःख छौ। मलाई यो रोग छ, मलाई यति ऋण छ, मलाई यो समस्या छ, मलाई यो फलानाले यस्तो भनेछ, मेरो घर परिवार, मेरो इष्टमित्र, मेरो नातागोता, मेरो छोरा बुहारी, मेरो हरेक किसिमको खसेको कुराहरू मात्रै गर्नुहुन्छ आदमद्वारा भएको। किनभने आदमद्वारा सर्वस्व भएको हो नि त, आदमद्वारा सर्वस्व बिग्रेको, पृथ्वी श्रापित भएको र सम्पूर्ण मरणदेखि लिएर रोग, मर्न सुरु गरे पछाडि के भयो त? मर्नको लागि रोग सुरु भयो नि त। रोग सुरु भयो, ऋण सुरु भयो, सबैको घिन सुरु भयो, छिसिर दूर दूर भयो, पीडा, दुःख, असहाय सबै आदमद्वारा भयो। त्यही भएर परमेश्वर पिता भन्नुहुन्छ, तिमी आदममा छौ कि येशूमा छौ? जो आदममा छ उसले सधैँभरि गिरेको कुरा गर्छ, सधैँभरि समस्या मात्रै बोल्छ। जो येशूमा छ उसले जीवन बोल्छ। जो येशूमा छ स्वयं म येशू हो, ममा कुनै समस्या छैन, ममा सबै खालको चाहिँ उद्धार र उन्नतिको मार्ग मैसँग छ, शक्ति र सामर्थ्य मैसँग छ, जीवनको बाटो मै नै हो र परमात्मा परमेश्वर पिताले ठुलो शक्ति सामर्थ्य मेरो हातमा दिनुभएको छ। हामीले येशूको पछि लाग्ने व्यक्तिले यो बोल्छौँ। त परमात्मा परमेश्वरलाई पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। हामीले आफ्नो आइडेन्टिटी कार्ड देखाउँछौँ, मेरो पहिचान यो हो, मेरो फलाना बाबा हो, मेरो फलाना आमा हो, म फलानाको श्रीमती, म फलानाको श्रीमान भनेर हाम्रो पहिचान हामीले देखाउँछौँ, अरूलाई चिनाउँछौँ। तर यसको अर्थ छैन, किनभने यो संसारमा इतिहास रचेको भनेको दुई व्यक्तिले मात्रै हो, एउटा येशूले एउटा आदमद्वारा शैतानले इतिहास रच्यो, खराबको, मृत्युको, ऋणको, अभावको। शैतानले आदमद्वारा इतिहास रच्यो भने हाम्रो परमेश्वर पिताले येशूद्वारा इतिहास रच्नुभयो कि आनन्दको, सुखमयको, लामो जीवनको, होइन त एकदम आनन्दको जीवन येशूद्वारा रच्यो। त्यही भएर हामीले आफ्नो आइडेन्टिटी देखाउनु भन्दा पनि हामी कोद्वारा चलेको, आदमद्वारा चलेको या येशूबाट चलेको? येशूको मार्गमा हिँड्ने व्यक्ति कहिले पनि नाश हुनु पर्दैन, कहिले पनि बर्बाद हुनु पर्दैन, कहिले पनि ऋणमा पर्दैन, कहिले पनि तुच्छ हुनु पर्दैन। येशूको हिँड्ने गोरेटोमा हिँड्ने व्यक्ति सधैँभरि उच्चतामा हुन्छ, किनभने येशू नाम नै उच्च स्थानको, परमात्मा परमेश्वरको पुत्र उच्च स्थानको परमेश्वर पिताले तुल्याउनु भएको छ। आज त्यो उच्च स्थानको तपाईँ हामीलाई परमेश्वर पिताले अधिकार दिनुभएको छ। भनेपछि परमेश्वर पिताको पुत्र यति उच्चतामा राख्नु भएको छ, अनि हामीलाई कहाँको ऋण पर्छ, हामीलाई कहाँको रोग पर्छ, हामीलाई कहाँको समस्या पर्छ? हामी येशूको ह्याबिट गर्ने हो, हामीले येशूको रूप धारणा गर्ने हो, हामीले येशूको चाहिँ पद अधिकार परमेश्वर पिताले दिनुभएको छ। रोमी 10:9 अङ्गीकार गरे देखाएर अब हाम्रो स्वभाव येशूको बनाउने हो, येशूको जस्तै बनाउने हो। येशू जस्तो हामी कदापि हुन सक्दैनौँ, तर प्रयास गर्ने हो। हामी जब येशूको जस्तो मन गर्छौँ, येशू हिँड्ने गोरेटोमा हिँड्छौँ, त कुनै शैतानले हामीलाई छुन त के, हजार कोस टाढाबाट हामीलाई हेर्नै सक्दैन। त येशू नै सर्वस्व हाम्रो लागि, हाम्रो गुरु। आजको दिनमा हामीलाई येशूलाई हामी स्वयं येशू परमेश्वर पिताले बनाउनु भएको छ। त्यही भएर हामी एक्लै छैनौँ। अघि सर हजुरको मुखबाट आयो, मलाई बडो मन छोयो त्यो शब्दले कि हामी एक्लै छौँ, एक्लै भयो, एक्लै तडप्यो, एक्लै गाह्रो भयो, सङ्कट छ। तर परमेश्वर पिताले भन्नुभएको छ नि, तिमी भित्र म छु, तिमी र म भएपछि अरू को चाहियो, होइन? तिमी र म भएपछि को चाहियो? आज यो पोइन्ट पक्रिन जरुरी छ। आज हामी विश्वासी हौँ, विश्वासी भन्न र फेरि विश्वास गर्नमा फेरि आकाश पाताल फरक छ। जो जसरी हामीले विश्वासी हौँ भनेको छौँ नि, विश्वासमा चल्न फेरि त्यति नै गाह्रो छ। आज धेरै प्रकारको ईश्वर हामीले देख्यौँ त हिजोको दिनमा एकजनाको भागमा 12 जना ईश्वर पर्दो रहेछ यो पृथ्वीमा। त्यो ईश्वर फेरि सबै मान्छेद्वारा निर्मित, मान्छेले बनाएको निर्मित, मान्छेद्वारा बनेको भनेपछि एकजनाको भागमा 12वटा ईश्वरलाई मनाउँदै मनाउँदै आएको तपाईँ हामी आज एउटा मात्र ईश्वरलाई मानौँ त भनेर मान्नलाई, विश्वास गर्नलाई धेरै गाह्रो हुँदो रहेछ, होइन? त हिजोको दिनमा चाहेर पनि हामी यो राज्यमा पाइला टेक्न पाएको थिएनौँ। हामीले इच्छा गरेर कसैलाई आउनुहोस् न भनेर बोलाएर आउने होइन रहेछ। आज परमेश्वर पिताले मुख्य कुरो चुन्नु पर्दो रहेछ हामीलाई। परमेश्वर पिताले चुनेको दिनमा हामीलाई ढोका थुनेर भित्र कोठाभित्र थुनेर राखे पनि जसरी पनि हामी राज्यमा टेक्न पाउँदो रहेछ। आज यति महान परमेश्वर पिता पाएका छौँ। त्यसरी जसरी हामी पानी पर्दाखेरि एउटा छत्र छाया छाताको चाहिन्छ हामीलाई पानीबाट ओद्लाउन, जसरी हावाहुरी घाम पर्दाखेरि चाहिँ हामी ओद्लाउनको लागि घरको छतको छत्र छाया लिन्छौँ, त्यस्तै गरी हामीले जीवन जिउनलाई परमेश्वर पिताको छत्र छाया चाहिँदो रहेछ। आज यो छत्र छाया पाएका छौँ, कोही पनि यसबाट वञ्चित नहुनु होला। सबैजना मन उठाउनुहोस्, परमेश्वर पिता पाएका छौँ, धन्यवाद पिता, सधैँभरि हजुरको राज्यमा चल्नेछौँ, सधैँभरि हजुरको जय जयकार गर्नेछौँ। जबसम्म पृथ्वीमा हजुरले राख्नुहुनेछ त्यतिसम्म हजुरको काम गर्नेछौँ। हजुरको काम मैले गरेको छु, मेरो काम हजुरले गरिसक्नुभयो भनेर मन बढाउनुहोस्। र ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा आज गर्नेवाला परमेश्वर पाएका छौँ। थाहा थिएन हिजोको दिनमा ईश्वर ईश्वर त भनेको थियौँ, तर ईश्वरसँगको नाता के हो हामीलाई थाहा थिएन। जब गुरु मसीह येशू आउनुभयो र ईश्वरसँगको नाता के हो हामीलाई पहिचान गराइदिनु भयो। ईश्वरसँग हाम्रो कनेक्टेड, परमेश्वर पितासँग कनेक्टेड हाम्रो गुरु मसीह येशूद्वारा गर्नुभयो। त आज येशूको नाम लिने बित्तिकै धर्म करार भनिदिन्छन्, परमेश्वर पिताको नाम लिने बित्तिकै धर्मको भनिदिन्छन्। हाम्रो येशू स्वयंले भन्नुभएको छ कि म धर्म लिएर आएको छैन, मैले लिएर आएको परमेश्वर पिताको राज्य हो, मैले कुनै पनि धर्म ल्याएको छैन। हाम्रो गुरु मसीह येशूले पनि भन्नुभएको छ।
त्यही भएर हामी धर्मको पछाडि नलागौँ। आज धर्म भनेको एउटा दलदलमा परेको व्यक्तिलाई उठाउनु नै ठुलो धर्म हो। यो परदेशको ठाउँमा छौँ, अर्काको ठाउँमा छौँ, यो हाम्रो ठाउँभन्दा धेरै फरक, धेरै उल्टो ठाउँमा छौँ, तर यो ठाउँमा पनि उहाँको काम गर्न पाएको छौँ। आज सौभाग्यशाली परमेश्वर पिताले हामीलाई तुल्याउनु भएको छ। यसैमा गर्व गरौँ, आज यसैमा गर्व गरौँ तपाईँ हामी। आज जीवन हिजोको दिनमा ढलेको जीवन आज उठ्न पाएको छ। हिजोको दिनमा ढलेको शरीर, म पनि बेडमा तन्केको शरीर, हिजोको दिनमा थला परेको शरीर, एक हर नचलेर म पनि कुहिनु लागे अवस्थामा परमेश्वर पिताले उठाउनु भएको छ। आज यति महान परमात्मा परमेश्वर पाएको छ। अब परमेश्वर पिताको राज्यमा नजाने त, महिमा नगर्ने त अवश्य खान नपाउला, तर परमात्मा परमेश्वरको राज्यमा सदा सर्वदा काम गर्नेछु। जबसम्म उहाँले राख्नुहुनेछ, जबसम्म उहाँले अधिकार दिनुहुनेछ, तबसम्म काम गर्नेछु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त आज छोटो अर्को एउटा कार्यक्रम पनि छ हाम्रो, छोटो मिठो, त धेरै समय नलिउँ, किनभने समय गइसकेको छ। जति बोल्नुभयो परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर आजलाई यति नै बोल्नुभयो। धेरै बोलेर धेरै आशिष आउने होइन, थोरै बोलेर थोरै आउने होइन। जति आएको छ यसलाई पक्रिन जान्नु पर्यो र यसलाई इस्तेमाल गर्न जान्नु पर्यो। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ भनेको जस्तै वचनले बचाएको छ त शिक्षालाई पालना गर्यो भने सिक्न पाउने हो। आज शिक्षाद्वारा धेरै हामीले सिक्न पाएका छौँ। स्वर्ग स्थानको रहन सहन, स्वर्ग स्थानको अनुशासन हामीले सिक्न पाएका छौँ शिक्षाद्वारा। त सबैले मन गर्नुहोला। आज जति पनि शिक्षा वचन भयो, यो मेरो लागि भयो, त मेरो जीवनमा ग्रहण परमेश्वर पिताले गरिदिनु भयो भनेर मन उठाउनुहोस्। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त जति पनि मेरो मुख भएर शिक्षा वचन आयो, आज यही वचन शिक्षाद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र मुद्दा मामला झै झगडा परिरहेको छ भने पनि परमेश्वर पिताले एकदम मेलमिलापको जीवन दिइसक्नुभयो। यसमा पनि हामी यति धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै आजको सञ्चालिका हाम्रो म्यामाज्यूलाई पनि फेरि पनि सम्मान व्यक्त गर्दै माइक्रोफोन हस्तान्तरण गर्न म अनुरोध गर्न चाहन्छु। नमस्कार, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा।